ओके, हामीले यो सपोर्ट रेसिस्टेन्स हेर्दै थियौँ, त्यही अन्तर्गत आज पनि हामी हेरिहालौँ। सो सपोर्ट एन्ड रेसिस्टेन्समा हामीले के हेरेको थियौँ भन्दाखेरि हामीले दुईटा लाइन कोरेका थियौँ यसरी, हैन, यसरी दुईटा लाइन कोरेका थियौँ। अब मैले के भनेको थिएँ भने जब पनि प्राइस दुई तरिकाले हिँड्छ नि त, जेनरली तिन तरिकाले हिँड्छ। प्राइसको मुभमेन्ट तिन किसिमको हुन्छ। मुभमेन्ट, प्राइसको मुभमेन्ट पक्नु है त, तिन किसिमबाट हुन्छ प्राइसको मुभमेन्ट। एउटा हामीले जहिले पनि बुझेको अप ट्रेन्डमा, अर्को डाउन ट्रेन्डमा र अर्को साइडवेज। मुभमेन्ट यसरी हिँड्छ प्राइस, यो अप ट्रेन्ड, यो डाउन ट्रेन्ड, हैन, यो साइडवेज, तिन किसिमले मार्केट हिँड्छ। सो त्यही क्रममा यदि मानिलिउँ कुनै प्राइस यसरी आयो, यसरी आउँदै आउँदै आयो र यहाँ एकचोटि ठोक्यो, फेरि ठोक्यो, फेरि ठोक्यो, फेरि ठोक्यो, फेरि ठोक्यो, यसरी बार बार एउटा लाइनमा ठोकेर तल जान नसक्नुलाई हामीले के भन्छौँ त, यो सपोर्ट भन्छौँ। यो लाइनले जुन लिएको छ नि, यसले सपोर्टको काम गरिरहेछ, यानि कि यो प्राइस जहाँ बार बार ठोकिरहेछ यो प्राइसबाट यो जुन ट्रेन्ड छ मार्केट त्यो टुटिरहेको छैन। सो त्यस्तै गरी मानिलिउँ एकचोटि बल पुऱ्याएर माथि गइदियो अब मार्केट, हैन, बार बार यहाँ ठोकिन्छ, तल आउँछ, फेरि माथि, फेरि तल, बार बार यहाँ ठोकिन्छ। यसको अर्थ के हो त? यो रेसिस्टेन्स हो, अवरोध, यसलाई माथि जान दिइरहेको छैन प्राइसलाई। प्राइसले जेसो तसो गरेर एकचोटि तोड्यो, अब बार बार यहीँ ठोकिन्छ, यही लाइनमा ठोकिन्छ भने जो अघिको रेसिस्टेन्स थियो अब यो कन्भर्टेड इन्टु सपोर्ट, सपोर्टको काम गर्छ। हामीले जेनरली यही हेरेको थियौँ। सो यति बेला नै हामीले के डिटरमाइन गर्नुपर्छ भन्दाखेरि जब सपोर्ट र रेसिस्टेन्समा प्राइस मुभ भइरहेको हुन्छ, मान्नु यो सपोर्टको रेन्जमा गएर यहाँनिर कुनै एउटा क्यान्डल यसरी इन्गल्फिङ बन्यो, यहाँनिर गयो, यहाँनिर इन्गल्फिङ बन्यो, न अलिकता सरी मैले अलिकता मानौँ है त, अलिकता फरक तरिकाले फेरि भन्छु। अब मान्ने कुनै प्राइस यसरी आयो, यहाँनिर इन्गल्फिङ बनायो। सपोर्ट लाइनमा बन्नुको अर्थ के हुन्छ त? सपोर्ट लाइनमा यसरी क्यान्डल, बुलिस क्यान्डल बन्छ भने हामीले के बुझ्नुपर्छ त? अब हामीले क्यान्डल पढ्दाखेरि पनि इन्गल्फिङको पनि के भने यो कहाँ बन्छ त? डाउन ट्रेन्डको एन्डमा, अप ट्रेन्डको इनिसियल पार्टमा, यसरी भनेको थियौँ हामीले। सो त्यही भइरहेछ, डाउन ट्रेन्ड आइरहेछ, सपोर्टमा गएर इन्गल्फिङ भइरहेछ, इन्गल्फिङ आफैले भन्छ माथि जान्छु म भनेर, र सपोर्टमा बनिरहेछ भनेपछि हामीलाई डबल कन्फर्मेसन भइरहेछ। यसको अर्थ के भयो त? प्राइस माथि जान्छ। सो बाई गर्ने जोन हाम्रो यहाँ भयो, त्यो बुझ्नु पर्यो हामीले। त्यस्तै गरी अब प्राइस यहाँ ठोकिन्छ, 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 माथि जान दिइरहेको छैन। अब यहाँबाट कि त माथि जाला कि तल जाला, दुइटामा एउटा त हुन्छ नै। मानेर भोल्युमले साथ दिएन र यहाँनिर तल झर्न खोज्यो। अब यहाँ झर्दाखेरि फेरि इन्गल्फिङ नै बनायो मानौँ, तर यो कुन इन्गल्फिङ हो त? Bearish engulfing. Bearish engulfing बनाउँछ भने हामीले के बुझ्नु पर्यो? अब मार्केट झर्छ है। सो यहाँ पुगिसकेपछि अब हामीले गर्नु पर्यो सेल। हाम्रो दिमागमा यति कुरा आउनु पर्यो, मेन कुरा सपोर्ट र रेसिस्टेन्सको मेजर कुरा नै यही हो। एउटै लाइन कुनै बेला मान्नुहोस्, कुनै बेला होइन एउटा लाइन मात्रै हामीले यसरी तानेको छ भने यसले सपोर्ट र रेसिस्टेन्सको काम चाहिँ गर्छ। जरुरी छैन जतिखेर पनि दुइटै तानिराख्नु पर्यो अथवा मल्टिपल तान्नु पर्यो। मल्टिपल तान्दाखेरि पनि सेम काम गर्छ, दुईटा मात्रै तान्दाखेरि पनि त्यही काम गर्छ, यतिवटा तान्दा पनि एउटै काम गर्छ, सपोर्ट एन्ड रेसिस्टेन्सकै काम गर्छ। अब यो मल्टिपल अहिले किन ताने, अहिले एकछिनमा तपाईँलाई फिबो पढाउँदाखेरि थाहा भइहाल्छ। त्यही भएर मैले भनेको दुईटा चाहिँ नर्मली हामी तानि नै हाल्छौँ। अब एउटा मात्रै भयो भने के त? अघि हामीले भनेको जस्तो जब प्राइस बार बार यसरी जान्छ, यहाँ ठोकिन्छ र फर्किन्छ, फेरि तल आउँछ, फेरि ठोकिन्छ, फेरि आउँछ, फेरि ठोकिन्छ। यो माथि जान पाइरहेको छैन, यसको मतलब के हो त? रेसिस्टेन्स। एकचोटि ब्रेक गरेर यसलाई माथि गयो भोल्युमको साथले, भोल्युमले नभनिकन त यो जान यसलाई गाह्रो हुन्छ। त्यही भएर भोल्युमको साथ, भोल्युम एकदम स्ट्रङ लागिरहेछ भने मार्केटमा यसले तोड्यो, तोडेर माथि गयो। अब माथि गइसकेपछि जुन झर्छ, अब बार बार यहीँनिर एकचोटि खेले खेले गर्छ भने यसले के भनिदियो त? अब यो लाइन जो अघि रेसिस्टेन्सको काम गरिरहेको थियो अहिले सपोर्टको काम गर्न थाल्यो। हामीले हेर्ने यो कुरा, एउटै लाइनलाई लिएर पनि हामी काम चाहिँ गर्न सक्छौँ है। अब दुईटा लाइन जतिखेर हामी तान्छौँ नि, यो लाइन जेनरली तान्दाखेरि के हुन्छ भने यो साइडवेजमा चाहिँ मार्केट भएको बेलामा बढी काम गर्छ। यो मल्टिपल छ भने चाहिँ अब माथि जान्छ। अहिले यसको बारेमा हामी डिस्कस गर्छौँ। सो अहिले यसलाई छोडिदिउँ हामी। सो रेसिस्टेन्सको काम जम्मा यति हो, सपोर्ट र रेसिस्टेन्स। र यो one of the most important tool हो जसलाई हामी युज गरेर बाई र सेल पनि गर्न सक्छौँ। अब आज हामीहरूको अर्को एकदमै इम्पोर्टेन्ट छ, यसमा अलिकता पनि ध्यान तपाईँले भट्काउनु भयो भने गडबड हुन्छ है। सो आउँ, जहाँ बुझ्नु भएन मलाई भनिहाल्नु होला। अब हामी पढ्न गइरहेछौँ फिबो। यो भनेको एउटा सिक्वेन्स हो अफ नम्बर। जस्तै अब यहाँ मजाले बुझ्नु, यो हामी तपाईँले भने जस्तो गरी यो आज भोलि निकालिएको चिज होइन, यो एराउन्ड 13th century होला। 13th सेन्चुरीतिर निक्लेको कुरो हो। यो फिबोनाकी भनेको चाहिँ एकजना साइन्टिस्ट हुनुहुन्थ्यो, म्याथमेटिसियन एक्ज्याक्टली भनौँ, इटालियन हुनुहुन्थ्यो। इटालियन म्याथमेटिसियनले यो निकाल्नु भएको हो यो कुरा है त। सो यो अब हामीलाई यसको हिस्ट्रीमा जानु छैन, तर यसको म छोटकरीमा बुझाउँछु कुरा। हामीलाई धेरै यसको हिस्ट्रीमा गएर कुनै फाइदा छैन। म्याथमेटिकल क्यालकुलेसन कसरी हिँड्छ भन्ने कुरा चाहिँ सानो देखाइदिन्छु म तपाईँलाई। हामी डाइरेक्ट युज गरेर ट्रेडमा चाहिँ यो फिबोनाकी सिक्वेन्सलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु एकदम महत्त्वपूर्ण छ। सो यसको सिरिज चाहिँ कसरी बन्छ भने सिरिज यसरी बन्ने हो। जस्तै एउटा दुईटा नम्बर लिएँ म, 1 र 2, यो पोइन्ट होइन है, यो पोइन्ट चाहिँ होइन, 1 र 2। अब के गर्नु भने यो नम्बरले यो नम्बरलाई जोडिदिनु, 3 भयो। यो नम्बरले यो नम्बरलाई जोडिदिनु, 5 भयो। यो नम्बरले यो नम्बरलाई जोडिदिनु, 8 भयो। यो नम्बरले यो नम्बरलाई, यो नम्बरले यो नम्बरलाई जोडिदिनु, 13 हुन्छ। 13 र 8ले गरिदिनु भने 21, 34। ओके, योभन्दा बढी नजाउँ, यसरी गर्नु भने अब अनगिन्ती आउँछ। सो यो नम्बर भनेको फिबोनाकी सिरिज हो, सिक्वेन्स है। यो हामीले पहिले सायद प्लस टूमा होला, बढी प्लस टूमा पढेको हुनुपर्छ हामीले, के अरे सिरिज एन्ड सिक्वेन्समा याद गर्नुभयो कि भएन तपाईँहरूले? यति कुरा हेर्नुहोस् है, 10 कक्षामा पनि थियो, याद गरिनँ मैले। अनि एनिवे, सो यो हामीले फिबोनाकी सिक्वेन्स यसरी आउँछ। अब हामीले गर्नु के पर्ने भयो भन्दाखेरि यो नम्बरलाई पनि हामीले लिएर केही सरोकार चाहिँ छैन, तर के चाहिँ गर्नुपर्ने छ भने जस्तै यो नम्बरले यो नम्बरलाई डिभाइड गर्नुभयो, यो नम्बरले यो नम्बरलाई डिभाइड गर्नुभयो, 21 डिभाइड बाई 34, यो डिभाइड बाई यो 13 डिभाइड बाई 21, यसको जुन एन्सरहरू आउँछ त्यो चाहिँ हामीलाई फिबोनाकीमा युज गर्नुपर्नेछ त्यो नम्बरहरू है त। अब त्यो नम्बर के के हुन् अहिले म देखाउँछु। सो यसरी नै यो डिभाइड एक के अरे अगाडि हरेकचोटि हामीले के हेर्नु भने त 5 डिभाइड बाई 8 अथवा 3 डिभाइड बाई 5, यसलाई यसले डिभाइड गर्ने, यसलाई यसले डिभाइड गर्ने। सो यसरी डिभाइड गर्दैखेरि जाँदाखेरि जुन योगफल आउँछ, यो योगफलको जुन नम्बर हुन्छ त्यो नम्बरलाई प्लट गर्छौँ हामी। त यो प्लट जुन मानौँ न यहाँनिर 1.618 अथवा 0.618 1 0 यस्तो नम्बरहरू आउँछन् क्या गर्नु भने। अहिले त सबै म देखाउँछु तपाईँहरूलाई। यस्तो नम्बरहरू आउँछन्, यो नम्बरहरू नै हामीलाई ट्रेडिङको लागि युज गर्ने हो। अब एकचोटि हामी सिधै जाउँ त्यो नम्बरमा। अब बिसाइड that okay, हामी पहिले चार्टमा जाउँ, त्यसपछि हामी अर्को कुरा गरौँ। सो फिबो कस्तो हुन्छ भन्दाखेरि पहिले अब यो चार्टमा देखाउँछु तपाईँहरूलाई, अनि अझ क्लियरिटी हुन्छ। अहिले तपाईँहरू कन्फ्युज पनि हुन सक्नुहुन्छ, जो साथीहरूले युज गरिरहेको हुन्छ उहाँहरूले त भइहाल्यो, होइन भने बुझिहालिन्छ। सो अब मैले के गरेँ भन्दाखेरि यो इन्टरफेस तपाईँहरूले कुनै पनि बुझिहाल्नुभयो, वेबसाइटबाट लिन सक्नुहुन्छ, मैले नेप्से अल्फाबाट लिएँ, तपाईँ सेयरबाट लिन सक्नुहुन्छ, तपाईँ चुकुलमा जान सक्नुहुन्छ, सबैमा यही इन्टरफेस छ। यही इन्टरफेसको यहाँनिर यहाँ हेर्नु त, यहाँनिर हो, यहाँनिर यसो थिच्ने बित्तिकै दुईवटा कुरा आउँछ, फिबो रिट्रेसमेन्ट र ट्रेन्ड बेस्ड फिबो एक्सटेन्सन। एकछिनको लागि एक्सटेन्सनलाई बिर्सिनु, फिबोको हामी सिर्फ यसको मात्रै कुरा गर्दैछौँ अहिले। सो एकचोटि मैले के गरेँ त, यसलाई क्लिक गरेँ, आएँ र यसरी तानेँ। यसलाई डिफल्ट सेटिङमा लगाउनुपर्छ ल, पहिले डिफल्टमा लागौँ अनि त्यसपछि आउँला हामी। यसलाई मैले त अलिक मोडिफाई गरेको छु यहाँनिर। सो डिफल्ट सेटिङमा हेर्नुभयो भने समथिङ लाइक this यस्तो देखिन्छ, यति लामो आउँछ, यो हेर्दै हुन्छ पुरै। सो यहाँनिर जुन नम्बरहरू आएको छन् यहाँ हेर्नु त, यहाँ एउटा जिरोदेखि स्टार्ट भएर माथि गएको छ, एउटा जुन यो 2652 जुन हेर्दै हुनुहुन्छ 2652 88 2570.03, यो चाहिँ प्राइस हो क्या, यहाँको इन्डेक्स हो, यो इन्डेक्स हो। सो अलिक कन्फ्युजन हुन्छ, त्यही भएर तत्कालको लागि मैले यो इन्डेक्सलाई चाहिँ हटाउने कोसिस गरेँ ल। ओके, इन्डेक्सलाई मैले हटाइदिएँ। अब के हेर्नुभयो, यो जुन नम्बर थियो अघि डिभाइड गरेर जुन आइरहेको थियो त्यही नम्बरहरू हुन्। अब हामीले हरेकचोटि यहाँनिर क्यालकुलेट गरेर यो हाल्नु पर्दैन, त्यही भएर मैले त्यो डिभाइड गरेर क्यालकुलेट गरेर त्यो म्याथको एक्जाम लिए जस्तो चाहिँ गर्नु कुनै जरुरी छैन होइन। सो हामीले बुझ्नुपर्ने के हो भने 0देखि 1 सम्मको बिचको नम्बरहरू छन् यहाँनिर बसेका। अब यहाँभन्दा तल पनि नम्बरहरू त छन्, 1.618, 2.618, 3.618, 4.236, थुप्रै नम्बरहरू छन्। यी मध्येमा हामीले अरू कुनै पनि चाहिएको छैन, 0देखि 1 सम्मको बिचको अङ्कहरू मात्रै चाहिएको छ, त्योभन्दा तलको चाहिएको छैन। सो मैले के गरेँ, सिम्पल यसमा यो माथि कतै पनि यतातिर क्लिक गर्नुभयो भने यस्तो एउटा सेटिङहरू आउँछ, यहाँनिर हेर्दै हुन्छ सेटिङहरू छ। यो सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि मैले फिबो रिट्रेसमेन्ट हेर्नुभयो, स्टाइल, कोअर्डिनेट्स र भिजिबिलिटी छ। पहिले स्टाइलमा जाउँ। यहाँबाट मैले अघि तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि 0देखि 1 सम्मको मात्रै नम्बर राख्छु, बाँकी सबै निकालिदिन्छु, निकालिदिउँ, अनचेक गरिदिउँ, अनचेक। ल यति मात्रै भयो भने अनि मैले के गरेँ त, अघि यहाँ मैले भ्यालुलाई प्राइस के अरे सरी यो प्राइस पनि थियो होइन, यहाँ हेर्नु त, यहाँ हेर्नु ल, यहाँ हेर्नु है, हेर्नु प्राइस पनि हुन्छ त्यहाँनिर। मैले प्राइसलाई चाहिँ हटाइदिएको, दुई तिनवटा नम्बर देख्यो भने मान्छे झुक्किन्छन् भनेर। हामीले फिबो सिक्वेन्स मात्रै चाहिएको छ, नम्बर त हामी यहाँबाट हेरिहाल्छौँ नि होइन, त्यही भएर अरू सबै गरिदिएँ मैले र ओके गरिदिएपछि बस यति मात्रै रह्यो। अघिदेखि रहेको तलको सबै नम्बर गयो, 0देखि 1 सम्मको नम्बर मात्रै रह्यो। कुनै कन्फ्युजन अहिलेसम्म छ भने भनिहाल्नु होला। ओके, अब यो नम्बर आइसकेपछि अब यसको दुई तिनवटा भागहरू छन्, हामी पहिले त्यसलाई हेरिहालौँ, ठिक छ। फिबोनाकी सिरिजमा 0.5 भन्ने चिज चाहिँ पर्दैन, यो नम्बर, अरू सबै पर्छ। 0 पनि पर्छ, 0.236 पनि पर्छ, 0.382 पनि पर्छ, 0.618 पर्छ, 0.786 पर्छ र 1 पर्छ।
तर 0.5 चाहिँ पर्दैन फिबोनाकी सिक्वेन्समा। यो चाहिँ किन राखिएको भने जब यो सिक्वेन्स बनाइयो 0 देखि 1 सम्म राख्दाखेरि उसले जब बनाउँदाखेरि यो म्याथमेटिसियनहरूले के सोच्यो भने बिचको मिडल पोइन्ट जुन छ 0.5 यसलाई पनि राखेर हेरौँ, यो महत्त्वपूर्ण नै छ भनेर उनीहरूले नम्बर मात्रै राखिदिएको हो, यो फिबोनाकी नम्बर चाहिँ होइन। नम्बर हामीले हालाकि यो सब यो कुरादेखि पनि केही लिनु दिनु छैन, हामीलाई चाहिँ के लिनु दिनु छ भने यो यहाँ छ र यो इम्पोर्टेन्ट पार्ट हो, यसले हामीलाई धेरै काम गर्छ, यति चाहिँ याद गर्नु है त। सो फिबोनाकी सिरिज अन्तर्गतको चाहिँ 0.5 होइन, तर यहाँनिर राखिन्छ किनभने यो exact middle point of this Fibonacci series, that is why. अरू यसको यो बाहेक अर्को कुनै यसमा सहभागिता छैन सिक्वेन्स अन्तर्गतमा। सो अब हामीले यहाँनिर हेर्नुपर्ने मुख्य दुईटा कुरा, त्यसपछि यो चाहिँ मुख्य दुईटा कुरा वर्ल्ड वाइडको लागि र दुईटा कुरा नेपालको लागि, जम्मा टोटल चारवटा कुरा हेर्छौँ हामी। ओके होइन, पाँचवटा कुरा, एउटा अझै छ जो हायर लेभलमा जान्छ एनालाइसिस पढ्दाखेरि, त्यो यहाँनिर अब आइसकेपछि यो कुरा यहीँ भनिदिन्छु। सो अब हामीले के हेऱ्यौँ भन्दा 0 देखि 1 सम्मको बिचको नम्बरहरू हेऱ्यौँ। अब हामीले एउटा यो नम्बरहरूको बिचमा एउटा गोल्डेन जोन भन्ने चिज हुन्छ। गोल्डेन जोन भनेको चाहिँ 0.5 देखि 0.618 को रेन्जलाई भन्छ। यो रेन्जलाई यसलाई के भन्न खोजेको हो भन्दाखेरि जब पनि प्राइस मुभमेन्ट भएर सक्नुहुन्छ है त, जब पनि प्राइस मुभमेन्ट भएर यसरी जाला हैन, मानौँ यसरी जाला, यसरी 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 झर्नुपर्ने अवस्था नै आयो भने एकचोटि यो यहाँसम्म छुन्छ अनि माथि जान्छ। गोल्डेन जोन एकचोटि मार्केट झऱ्यो भने नर्मली 0.5 देखि 0.618 सम्म चाहिँ मार्केट पुग्छ नै भने मैले। अब यसलाई एकछिन मैले बाहिर राखेँ है त। सो यो त नर्मल केस, वर्ल्ड वाइडको मार्केटको नर्मल केसमा एकचोटि मार्केट झऱ्यो भने 0.5 देखि 0.618 सम्म पुग्छ भनेर भन्यौँ। अब हामी जाउँ अर्को कुरा, यदि मार्केट एक्सेसिभ भोलाटाइल छ, यदि मार्केट कुनै पर्टिकुलर स्टकमा एकदम एक्सेसिभ भोलाटिलिटी छ, हामीले जस्तो अस्ति कुरा गर्दै थियौँ लक इन पिरियडवाला, लक इन पिरियडवालाको सप्लाई कम छ, डिमान्ड हाई छ, मतलब बढी भोलाटिलिटी छ। यस्तो बढी भोलाटिलिटी भएको स्टक्सहरूमा र अपट्रेन्ड एकदम स्ट्रङ लागेको केसमा अर्को पनि के हुनसक्छ भने भोल्युम धेरै लागेको केसमा, नर्मल भोल्युमभन्दा बढी स्टकहरूमा लागिरहेछ भने त्यतिखेर चाहिँ के हुन्छ भने 0.382 र 0.5 को बिचबाट मार्केट फर्किन्छ। यो वर्ल्ड वाइड कुरा हो। यसले 0.5 देखि 0.618 सम्म पर्खिँदैन, यो वर्ल्ड वाइडको केस है। सो यसको मान्यता चाहिँ म अलिक कम दिन्छु, यसलाई हटाइदिनु, किनभने जब भोल्युम लागेको हुन्छ अफकोर्स त्यतिखेर यो यहीँबाट नै मार्केट जान्छ। नेपालमा पनि देखिएको छ यो कुराहरू, मैले धेरैचोटि भेटेको छु यो कुरा होइन। सो यो एकदमै इम्पोर्टेन्ट नै हो, तर अहिले एकछिन हामीले काम छैन, एकछिन बिर्सिदिउँ यसलाई। नेपालमा जुन कमनली युज हुन्छ नि, हामीले त्यो कुरा चाहिँ हेर्नु छ क्या। मेन चाहिँ यो जस्तै यहाँदेखि मार्केट पुगेर यहाँ छ र यसरी झर्दैछ भने यदि भोल्युम कम छ, भोलाटिलिटी कम छ भने चाहिँ 0.5 देखि 0.618 सम्म पुग्छ। भोल्युम एकदम एक्सेसिभ छ, भोलाटिलिटी छ भने चाहिँ 0.382 देखि 0.5 सम्म छुन्छ, यसरी मार्केट यसरी छुन्छ र माथि जान्छ। यो रेन्ज हामीले त्यति बुझ्नु पर्यो है। यसलाई चाहिँ गोल्डेन जोन भन्छ है, म यो चाहिँ लेखिदिन्छु है त, यो चाहिँ गोल्डेन जोन है त। अब हामी सिम्पल अब नेपालको कन्टेक्स्टमा नेपालको कन्टेक्स्ट चाहिँ एकदमै फरक छ क्या। एकचोटि मार्केट झर्न थालेपछि आँखा देख्दैन, लगभग लगभग जहाँ आएको थियो त्यहीँ पुग्ने गर्छ। जहाँबाट अलिकता हामीले यसमा चलाखीपूर्ण युज के गर्नुपर्छ भने दिमाग लगाउँदाखेरि मार्केट जहिले पनि एउटा गोल्डन जोनको यो 0.5 देखि 0.618 को जुन यो लाइन छ यसलाई हामीले वाच गर्ने। यो लाइनमा चाहिँ यहाँ यो बिचतिर होइन, यो लाइनतिर है, मैले भन्न खोजेको यो बिचमा यदि प्राइस बनिरहेछ भने हाम्रो एक लटको बाई यहाँ हुन्छ, वान लट बाई है त। वान लटको बाई यहाँ गर्ने, एक लट बाई यहाँ गर्ने। मैले सायद तपाईँहरूलाई भनेको हुनुपर्छ, बाई कहिले पनि एकैचोटि 1000 लट 1000 किता किन्नु छ भने एकैचोटिमा 1000 किता लगाएर किनेर भाग्ने होइन, लटमा किन्ने, 200 300 400 500 500 को दुईटा लटमा किन्नुपर्छ जहिले पनि है त। सो अर्को एकचोटि हुन्छ एक्सेसिभ झरो भने यहाँसम्म, एक लट यहाँ किन्ने, एक लट यहाँ। यो नेपालको कन्टेक्स्टमा हो, यो चाहिँ नेपालमा झऱ्यो भने एकैचोटि तलसम्म झर्दैन। अब मैले यो बिचमा चाहिँ किन लिएको भन्दाखेरि गोल्डन जोन बाहिरको लाइन पक्रेर बस्ने, किन छोड्नु यसलाई होइन, अलिकति तल झरिहाल्यो भने यहाँ यदि यहाँ छुन्छ भने एक लट यहाँ किनिहाल्ने, नछोड्ने, चान्स नछोड्ने। यसरी गइहाल्छ कि यहीँसम्म तल छोएर जान्छ कि यतैबाट जानुभन्दा पनि यहीँसम्म छुन्छ कि एक लट लिइहाल्ने चान्सेस भइहाल्छ कि चान्स फुट्नु भएन क्या ट्रेड गर्दाखेरि। अझै झऱ्यो भने एउटा यहाँ झर्छ। सो नेपालमा जेनरली मैले देखेको यो एरियामा चाहिँ प्रायः जसो मार्केट आउँछ। अब तपाईँहरूलाई म यहीँनिर भन्छु, जस्तै हामीले एक लट यहाँनिर बाई राख्यौँ, एक लटको बाई यो हो नि त हाम्रो, एक लटको बाई यो हो, यसरी गयो माथि हामी हाइएस्ट पोइन्टसम्म राख्छौँ, बस ब्रेक अफ स्ट्रक्चर भन्छ, त्यहाँसम्मको हाम्रो टार्गेट हुन्छ, त पछि आउँछ। सो एक लटको बाई यो भयो, अर्को लट यहाँ भयो बाई है, यसको टार्गेट पनि यहीँ हुन्छ। म टार्गेट सेटिङ अहिले फिबो ट्रेन्ड बेस्ड फिबो एक्सटेन्सन भन्ने जुन थियो अघि, जुन एकछिनपछि हामी कुरा गर्छौँ भनेको थिएँ, त्यसबाट देखाउँछु, बट अहिले जेनरली मैले यसरी देखाएँ है त। सो हामीले के गर्यौँ त, एकचोटि यहाँ बाई गऱ्यौँ, जस्तै 2614मा एकचोटि बाई हामीले गऱ्यौँ 2550मा। सो अन एन एभरेज दुई लट हामीले किन्दाखेरि, अझ भनौँ या दुई लटमा जुन यो लट जुन किनेको थियौँ, मानौँ 1000 छ भने हामीले यहाँनिर चाहिँ किन्यौँ 300 किता, तल झरेर मार्केट यहाँ 700 किता यदि किनेको छौँ भने हाम्रो अन एन एभरेज WACC गर्दाखेरि प्राइस कहाँ आउँछ त, सायद यो बिचमा, सायद यो लाइनको बिचमा होला, यसरी यो मानौँ यसरी लाइनको बिचमा होला, यहाँनिर होला WACC, यसको हाइएस्ट पोइन्ट यही हुन्छ। अब यो दुईटाको पो मैले स्टप लस थोरै थोरै राखिदिएँ, एकचोटि मात्रै किनेको भए, एकचोटि मात्रै। अब मार्केट मानौँ यहीँबाट यसरी छोयो र मार्केट यसरी माथि गयो भने हामीले एक लट मात्रै किन्यौँ, यानि कि 300 किता मात्रै किनेको छौँ नि त। स्टप लस हाम्रो बढीमा बढी कहाँ हुन्छ त, यो पोइन्ट, यो भन्दा तल हुनु हुँदैन, यो लाइन ठ्याक्कै स्टप लस है त। अहिले त म WACC को कारणले मात्रै मैले यहाँ राखेको, मानौँ यहाँनिर राखेको छौँ भने हामी स्टप लस कहाँ राख्छौँ त, यहाँ राख्छौँ तल, स्टप लस यहाँ, यो लाइनभन्दा जस्ट अलिकता तल, धेरै तल पनि राख्नु पर्ने, अलिकता तल। अब यदि हामी यो दुइटै यो एउटा किन्न पाएको छौँ भने पो हामीले स्टप लस ल यहाँ राख्यौँ होइन, यसरी राखौँ यसको तल। यहाँ पनि किनेको छौँ भने त स्टप लस योभन्दा तल हो। अब हामीले दुई लटै किन्ने भन्ने मौका पाएको रहेछौँ, यो त एउटा भयो गइहाल्यो सकिहाल्यो। अब तल झरेर यो प्राइस यहीँसम्म आउँछ भने त दुई लट भयो नि त, एक लट यहाँ किनिहाल्यौँ, यो प्राइस यहाँ आयो यहाँ पनि किन्यौँ। यदि दुई लटै किनेर राखेको छौँ भने त हाम्रो WACC यो पोइन्टमा छ। अब तपाईँहरूले हेर्नुपर्ने दुईटा कुरा, यो तपाईँहरूकोमा भर पर्छ। पहिलो कुरा एक, पहिलो सुरु 2 देखि 5% को स्टप लस कहाँसम्म पुग्छ त्यो हेर्नु, समय अराउन्ड यतातिर पुग्छ कि त्यो हेर्नु, होइन भने 0.86 देखि 1 को बिचको मिड पोइन्ट सायद यहाँनिर हुन्छ होला, यतातिर यो मिड पोइन्ट चाहिँ तपाईँको स्टप लस हो, डब्लुएसिसी गरेको। यो मिड पोइन्टको डब्लुएसिसी र यो 0.7866 देखि 1 सम्मको मिड पोइन्ट चाहिँ स्टप लस हो। सो हामीले गर्ने यसरी हो किन्दाखेरि, नेपालको कन्टेक्स्टमा भने मैले गोल्डन जोनलाई पनि समेटेर भनेको छु। त्योभन्दा वर्स कन्डिसन गएको खण्डमा यहाँ यदि दुईचोटि किनेर डब्लुएसिसी यो बिचमा पर्छ भने नराम्रो चाहिँ के छ, दुईटै अपर्च्युनिटी हामी पक्र्न पायौँ कि होइन। त्यही भएर हामीले जहिले पनि यहाँ र यहाँ हेर्ने। अहिले हामी चार्टमा जान्छौँ, अहिले तत्काल हामी अलिकता यसको थियोरिटिकल आस्पेक्टहरू मात्रै बुझ्दैछौँ। सो डब्लुएसिसीको लागि चाहिँ हामी हेर्ने मेन यो चाहिँ डब्लुएसिसी भयो हाम्रो है। अब मेन फिबोको भन्नुपर्ने यो कुरा मैले के भने त 0.382 को बिचमा र 0.5 को बिचमा यदि हुन्छ भने यो चाहिँ हाई भोलाटिलिटी भएको, बढी भोल्युम भएको स्टक छ भने चाहिँ त्यस्तोहरू चाहिँ यहाँबाटै नै फर्किन्छन् एक। अर्को भने नर्मल केसमा चलिरहेछ भने बाहिरको market normal case normal days खासै भोलाटिलिटी छैन भने यहीँबाट फर्किन्छ, गोल्डन जोनबाट यहाँबाट फर्किन्छ भने। अर्को नेपालको कन्टेक्स्टमा चाहिँ के भने मैले त्यो एक लट यो बिचमा समवेयर एराउन्ड, अर्को लट यो हामी यहाँ किन्छौँ, यो दुईटामा सेफेस्ट जोन भयो, हामी सबभन्दा सेफमा खेल्दैछौँ। यति गर्नुभयो भने तपाईँहरू safe zone with greater profit, smallest loss हुन्छ तपाईँहरूको। अब म तपाईँलाई एकदम इम्पोर्टेन्ट पार्ट भन्छु, एडभान्स लेभलमा आउँछ, प्रिमियम र डिस्काउन्ट जोन भन्ने चिज हुन्छ। अब त्यो हेरौँ अलिकता यहीसँग सम्बन्धित छ, त्यही भएर म यसलाई हल्का खुम्चाएर यहीँ छेउमा राख्छु है त। मानिलिउँ मैले एउटा फेरि यसरी ताने र यसलाई मैले डिभाइड गरिदिएँ यसरी। मैले के गरेँ त, यो भित्रको डिफ्रेन्ट लेभल्सहरू जुन जुन थिए त्यो मध्येमा मैले सबैलाई हटाइदिएँ, 0, 0.5 र 1 मात्रै राखेँ, अरू बाँकी सबैलाई हटाइदिएँ। यही हटाउने तरिका त्यही हो, सेटिङमा जाने, यी सबैलाई अनचेक गरिदिएँ, मैले तिनवटा मात्रै राखेको छु यहाँ हेर्नुहोस् है त। अरू केही पनि छैन। यो प्राइसलाई पनि म हटाइदिन्छु ल, ओके प्राइस काम छैन हामी। सो यति छ। अब एउटा कुरा जहिले पनि यो कुरा जहाँ पनि फिबो मात्रै होइन, जहिले पनि जहाँ पनि युज हुने चिज हो, म तपाईँहरूलाई भन्दैछु, यो 1 देखि 0.5 सम्मको रेन्जलाई हामी भन्छौँ प्रिमियम जोन। लेखेन, ओके यहाँ लेखेर सक्नु है त। प्रिमियम जोन, यसको अर्थ के हो अहिले म भन्दै जान्छु है। 0.5 देखि 1 सम्मकोलाई भन्छौँ डिस्काउन्ट जोन है त। प्रिमियम जोन, डिस्काउन्ट जोन, यति कुरा एकदम बुझ्नु जरुरी छ। अब प्रिमियम जोनलाई हामी अर्को शब्दमा अब लेख्ने बित्तिकै तपाईँहरू बुझिहाल्नुहुन्छ के हो कुरा। लेख्ने बित्तिकै बुझिहाल्नुभयो होला यो के भन्दैछु म भन्ने कुरा है। प्रिमियम जोनलाई सेल जोन भन्छौँ, डिस्काउन्ट जोनलाई हामी बाई जोन भन्छौँ। हामी कहिले पनि कहिले पनि यो जोनमा बाई गर्दैनौँ।
जहिले पनि बाई हामी यो जोनमा गर्छौँ। बिर्सेर पनि कहिले हामी यहाँ किन्दैनौँ, चाहे जतिसुकै लोभ लालच टिप्स आउँछ हामी किन्दैनौँ, हामी किन्छौँ यहाँ नै। अब यहाँ यसो हेर्नु त आँखा लगाएर 0.5 देखिको बिचमा नै सबै कुरा आउँछ। यो एउटा एक्सेसिभ भोलाटिलिटी बाहेक, त्यही भएर अलिकता इग्नोर गर्नुपर्छ यसलाई। इम्पोर्टेन्ट छ तर इग्नोर गर्ने, यसलाई राख्ने होइन। त्यति एकदमै एक्सेसिभ भोल्युम लागेको छ, हाई भोलाटिलिटी छ, माथिबाट एकदम फेभरेबल न्युज छ, थाहा पाउनुभयो भने अनि मात्रै हामीले यसलाई गन्छौँ, नत्र गन्दैनौँ। बाई जहिले पनि हामी 0.5 देखि 0.618 र 0.786 र 1 को बिचमा, यानि कि 0.5 देखि 1 को बिचमा मात्रै हामी किन्छौँ। यसलाई भन्छ डिस्काउन्ट जोन, प्रिमियम जोनमा होइन। यो पछि एडभान्स पढ्दाखेरि यो धेरै युज हुन्छ है त। अब यति कुरा भन्यो। अब यति कुरा हामीले पछाडि पढेको कुरालाई अलिकता रिलेट गऱ्यौँ भने हामीलाई एकदम बडो सजिलो हुन्छ। जुन मैले अघिदेखि भनिरहेको थिएँ 0.618 र 0.786 नेप्सेको अन्तर्गत नेपाली मार्केट अन्तर्गत रहेर यहाँबाट मार्केट जुन फर्किन्छ भनेको थिएँ। अब फर्किने क्यान्डलहरू चाहिँ कुन कुन हुन् हामीले अब्जर्भ गर्नुपर्ने यो जोनमा हो। यहाँ त आयो क्यान्डल त यहाँ आएको, अब बेरिस छ कि बुलिसको छ कि के को छ हामीले हेर्नु त पर्यो नि। यतिखेर हामी बुलिस इन्गल्फिङ छ कि पियर्सिङ छ कि ट्विजर टप छ कि ट्विजर बटम छ कि माराबोजु बनिया छ कि ह्यामर बनिया छ कि तपाईँलाई इन्भर्टेड ह्यामर बनिया छ कि हामीले हेर्नुपर्ने यहाँ हो। यदि त्यो क्यान्डलहरू यहाँ बन्छ भने त्यो क्यान्डल जस्तो मानौँ एकदमै म ठ्याक्कै भनिदिन्छु तपाईँहरूलाई, मानौँ यहाँ एउटा क्यान्डल यसरी बन्यो है त, मानौँ यसरी क्यान्डल हरियो क्यान्डल ट्याक्क पारेर यसरी भनौँ है, कतिको देखिँदैछ गेजाङ मुजुङ भयो कि तपाईँहरूलाई, म एकछिन यसलाई माथि सारिदिन्छु। यसरी क्यान्डल बनाऊ। अब अन एन एभरेज हेर्दाखेरि यो ह्यामर ह्यामर जस्तो देखिन्छ, अन एन एभरेज एउटा लिनुहोस्। अब यहाँ ह्यामर बन्दैछ 0.618 0.786 मा यहाँ एकचोटि बनाऊ। ह्यामर हेरेर हामीले के गर्यौँ त, ल एकचोटि किन्नुपर्छ वान लट, मार्केटै त हो, एकचोटि झऱ्यो अरे मानौ, फेरि पनि झरिदियो। अब यहाँ आउँदाखेरि एकचोटि हामीलाई मानौ यहाँनिर यसरी फेरि अर्को क्यान्डल बनिदियो, जसलाई इन्गल्फिङ भन्छौँ हामी। एक सङ्केत यसले दियो, अर्को सङ्केत यसले दिइरहेछ, अर्को सङ्केत 0.786 नेपाली मार्केटमा कन्फर्म हुन्छ। मार्केट माथि जाने चान्सेस एकदम हाई। केही कदम हाम्रो यत्रो एजम्सन गर्दा गर्दै पनि मार्केट झर्छ भने हाम्रो स्टप लस योभन्दा अलिकता तल छ, यहाँनिर योभन्दा तल हामी रुक्दैनौँ, बेचिदिन्छौँ। तर अधिकांश 10वटामा 8वटा ट्रेड यहाँबाट फर्किन्छ तपाईँको। यति कुरा चाहिँ एकदम फिक्स हो। र अर्को कुरा म तपाईँलाई भन्छु, नोट गरेर राख्नु, तपाईँहरू कतिको आजसम्म ट्रेड गर्दाखेरिको ब्याक हिस्ट्री, किन्दाखेरिको लजिक बिहाइन्ड तपाईँहरूले कतिको लेखेर बुझेर राखेको हुनुहुन्छ। कुनै पनि आजभन्दा अगाडि त ट्रेड त लिनुभएको होला नि त तपाईँहरूले, होइन? ट्रेड जसले अब नयाँ नयाँ हुनुहुन्छ उहाँहरूलाई के भनिनँ मैले, जसले जसले ट्रेड गरेर किनेको हुनुहुन्थ्यो, के तपाईँहरूले याद गरेको हुन्छ तपाईँहरूले त्यो ट्रेड लिएकै चाहिँ किन हुनुहुन्थ्यो, के कारण थियो जसले गर्दा ट्रेड लिनु? एन्सर खोज्नुपर्ने कुरा चाहिँ यो हो। अथवा तपाईँहरूले जुन बेच्नुभयो सेयर, त्यो किन बेच्नुभयो, तपाईँहरूलाई याद पनि छ त्यो कुरा? मैले यहाँ भनेको कुरा के हो त? मैले यहाँ सेयर किन्दैछु, there is reason behind it. म त्यतिकै किनिरहेको छु त, केही न केही त रिजन छ नि, त्यतिकै त म किनिरहेको छुइनँ। सो मसँग रिजन छ अनि म किनिरहेको छु। के तपाईँहरूसँग त्यस्तो केही रिजन छ जो योभन्दा पास्टमा किन्नुभयो? भन्नु परेन, रियलाइज गर्नुहोस् आफैले। मसँग एउटा एकदम स्ट्रङ रिजन छ यार, यहाँ बुलिस इन्गल्फिङ छ, फिबोनाकीको 0.786 एक्सट्रिम केसमा छ, दुइटैले मलाई सपोर्ट गर्यो, क्यान्डल यो बनिरहेछ, अब योभन्दा बढी कन्फर्मेसन के चाहियो त? त्यही भएर ट्रेड लिएँ। एउटा कुरा चाहिँ तपाईँहरूलाई म एकदम कुरा भन्छु, हामीले नेप्सेमा कारोबार गर्दाखेरि प्रफिटलाई हेरेर कारोबार नगर्नु है, यो सबभन्दा ठुलो मिथ हो। कुनै पनि मार्केट, वर्ल्डको कुनै पनि मार्केटमा प्रफिट हेरेर ट्रेड गर्नु हुँदैन। मान्छेले हेर्ने हो प्रोसेस, तपाईँले कुन प्रोसेसले गरेको हुनुहुन्थ्यो, पछाडिको कुरा चाहिँ त्यो हो। यदि प्रोसेस ठिक छ भने तपाईँ नआत्तिनु, एकचोटि लस होला, दुईचोटि लस होला, एन्ड अफ the month तपाईँको प्रफिट ह्युज हुन्छ, किनभने तपाईँ प्रोसेस, प्रिन्सिपल, सिस्टम, रुल्समा बसेर काम गर्दै हुन्छ र तपाईँलाई विन रेट बढाइदिन्छ त्यसले। अहिले हामी हेर्छौँ ट्रेडहरू यस्तो। यस्तो देखिसकेपछि कतैबाट टिप्स आयो अनि तपाईँलाई किन मानौँ न, कसैले तपाईँलाई टिप्स दियो र ठ्याक्कै यही जोनमा छ त्यतिखेरको टिप्स, अब कन्फर्मेसनको लेभल कति हाई भयो भन्नु त, तपाईँले त त्यो टिप्स नआएको भए पनि तपाईँ यहाँ किन्नुहुन्थ्यो, माथिबाट टिप्स आइरहेछ, why not, एकचोटि अझै लिउँ। त टिप्सलाई आउने बित्तिकै इग्नोर गर्नुभन्दा पनि एकचोटि एक्जामिन गर्नुमा पनि कुनै नराम्रो कुरा होइन क्या, एक्जामिन गर्न पाइयो नि त। ल यहाँनिर टिप्स आएको छ भने पो तपाईँ हाँस्नुहुन्छ मनमा नै, मुला फसाउन आएको जस्तो मलाई, यहाँ आएको छ भने त ओहो गतिलै टाइममा भेटिएछ कि क्या हो भन्ने भयो नि त, लिन्छु नि रिक्स त्यतिखेर त। अब रिक्सै नलिकन बस्ने हो भने त सेयरमा त किन आउनु, त्यो हेर्ने हामीले। अब जाउँ हामी चार्टमा, मैले भन्नुपर्ने एज अ होल कुरा यति नै हो। अब एउटा यसमा सानो कुरा छ, ट्रेन्ड बेस्ड फिबो एक्सटेन्सन छ, त्यो लास्टमा भन्छु। अहिले मेजर कुरा चाहिँ हो। अब मलाई भन्नु, यहाँसम्म मैले भन्दाखेरिको तपाईँहरूलाई समस्या के के छ, नबुझेको पार्ट केही भन्नुपर्ने छ भने प्लिज अहिले भन्नु। यिनीहरू तपाईँहरूको बरु मलाई आधी घन्टा अझै पढाउनु पर्छ, म पढाउँछु, तर तपाईँहरू भन्नु कन्फ्युजन केही छ भने भन्दा हुन्छ प्लिज।
सर एकचोटि सेटिङ कसरी मिलाउने त्यो चाहिँ रिपिट गरिदिनु न।
ओके ल, सेटिङमा मिलाउने भयो। अरू कसैको केही छ भन्नु त प्लिज भन्नुहोस् है, म एकदमै रिक्वेस्ट गर्छु, बरु मै रिक्वेस्ट गर्नु पऱ्यो मै गर्छु, तर भन्नु। ओके, भनेपछि तपाईँहरूले बुझिरहेको हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ मैले फेरि है। तर याद गर्नु, यो एउटा वान अफ the tool हो। यो सबै क्यान तपाईँले अब आजदेखि क्लास लिँदिनँ भन्नुभयो भने यसको बेसमा तपाईँहरू जितिहाल्नुहुन्छ। एउटा कुरा चाहिँ याद गर्नु, ट्रेडै जितिन्छ क्या यति मात्रै पढेर। दुनियाँ जथान फर्मुला लास्टमा गएर म भन्छु तपाईँहरूलाई, यो दुनियाँ जथान पढ्नै पर्दैन क्या। कन्सिस्टेन्सी विथ एकदम पार्टिकुलर प्रिसाइज भएर बसेको फर्मुला, रुल्स, प्रिन्सिपल, यतिमा बस्नुभयो भने यो बेला यो बाहेक अरू कुनै जोनमा म ट्रेडै लिँदिनँ भनेपछि त सकिएन कुरो। अनि अब ठ्याक्कै यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो, किन्छु नत्र किन्दिनँ, मेरो के जान्छ। यहाँ आएर यहाँ आउँदाखेरि फेरि यो क्यान्डलहरू बनेन भने पनि लिँदिनँ भन्दैन, झन् बेटर भयो क्या। तपाईँको जुन प्रिसिजन भयो नि, प्रिसाइज, मानौँ यस्तो तपाईँलाई क्यान्डल यस्तो तपाईँले बसाएको सेटअप जुन छ, अब यहाँनिर जस्तै एउटा ह्यामरलाई एउटा तपाईँले फिक्स गर्नुभयो, एउटा इन्गल्फिङलाई गर्नुभयो, अर्को पियर्सिङ क्यान्डललाई गर्नुभयो होला। पियर्सिङ क्यान्डल कस्तो त, ठ्याक्क तलबाट ओपन हुन्छ र समवेयर एराउन्ड यसको बिचमा गएर यो क्यान्डलको बिचमा गएर बस्छ, फिक्स गर्नुभयो कुनै मेथड, यो बिचमा यो तिनवटा क्यान्डल बनायो भने लिन्छु नत्र लिँदिनँ। प्रिसाइज क्या, टु बी प्रिसाइज, यही बन्नुपर्छ म लिन्छु नत्र लिँदिनँ। यदि यतिको प्रिसिजन भएर तपाईँले काम गर्नु, तपाईँ आजदेखि नपढे पनि हुन्छ क्या, अनि यतिले मात्रै भ्याउँछ क्या। र एउटा कुरा चाहिँ के याद गर्नु भने यो फिबोनाकी भनेको इन्डिकेटर चाहिँ होइन है, यो टुल्स हो, म्याथमेटिकल क्यालकुलेसन हो, टुल्सको काम गर्छ यसले, यो कुनै इन्डिकेटर होइन। त्यही भएर इन्डिकेटर भन्दा फार मोर बेटर छ यो। यति मात्रै प्रिन्सिपल याद गर्नु पनि पुग्छ तपाईँहरूलाई। सो अब म अलिकति अगाडि बढ्छु। मैले एउटा अझै कुरा भनेको थिएँ यहाँ त, प्रिमियम र डिस्काउन्ट रिजन छ, तपाईँहरूको किन्ने बानी त यहीँबाट रोकिदिन्छ। त्यसैले अब हामी अलिकता यसमा छौँ, जुन हाम्रो नर्मल अहिले नेप्से चलिरहेछ, आज राम्रै झरेको छ होइन। यो अब यसमा लगाउने कसरी भन्ने चाहिँ मैले भन्दै भनेँ होइन, तपाईँहरूले पक्नु है त। अब यो लगाउने कहाँनिर, लगाउने कसरी, यो यहाँ कसरी युज गर्ने, मेन कुरा त सबभन्दा राम्रो गतिलो कुरा नै यही छ। अब मार्केट बढ्छ कसरी पक्नु है त, युज कसरी गर्ने मेन कुरा त्यो छ। त्यसपछि म तपाईँको सेटिङको कुरा थियो, म सेटिङको कुरा अहिले फेरि भन्छु। मार्केट जहिले पनि यसरी हिँड्छ, यसरी होइन, यसरी हिँड्छ। सो हामीले गर्ने के हो भने यो पार्टदेखि यो पार्टलाई हेर्नु है त। अब मार्केट यसरी बढेर हल्का बेन्ड भइसकेपछि यसरी गएर यस्तो सिधै भएको बेलामा होइन, मार्केट अलिकता झरेको हुनुपर्छ। यो झर्दाखेरि के हेर्ने र यो बढ्दाखेरि के हेर्ने मेन कुरा याद गर्नु है त। कुनै पनि तीनवटा क्यान्डल लिने, तल होस् या माथि, सकभर यस्तो फर्मेसनमा आउनु पर्यो। बिचको क्यान्डलले यतापट्टिको र यतापट्टिको क्यान्डलभन्दा माथि जुन परेको छ तपाईँले त्यहाँबाट लिने, तलबाट माथि पनि सेम। मिनिमम यति चाहिँ हेर्नु है, मिनिमम तीनवटा क्यान्डलको फर्मेसन। तपाईँहरूलाई फिबो त युज गर्न आउँथ्यो, यो कसले भनिदिन्छ तपाईँहरूलाई? यस्तो भएको बेलामा यति बेन्ड भइसकेपछि यो अब यहाँबाट तल झरो, यो क्यान्डल बनिसकेपछि कम्प्लिट भइसकेपछि यहाँसम्म आयो नि त प्राइस, यहाँदेखि यहाँसम्म आयो। यसले के देखायो त, यसरी मार्केट बेन्ड भइसकेको छ भनेर देखायो। अनि यो क्यान्डलको यो टुप्पोबाट माथि गइसकेपछि के जनायो त, यो यसरी मोडिसक्यो, यानि कि यहाँदेखि यहाँसम्म तान्ने जहिले पनि लेफ्ट टु राइट है फिबोलाई। अब जाउँ उतातिर चार्टमा। ओके, अब मैले नर्मली तीनवटा क्यान्डलको फर्मेसनलाई भनेको थिएँ, तपाईँले यहाँबाट पनि लिनु पाउनुभयो, यहाँबाट पनि लिन पाउनुभयो होइन, यहाँबाट पनि लिन पाउनुभयो यहाँसम्म। तर अब यो जहाँबाट पनि लगाउन थाल्यो भने त गजब हुन्छ। त्यही भएर हामीले जनरली के हेर्ने भने एउटा सपोर्ट एरियाबाट निस्किएकोलाई चाहिँ मेन गरौँ क्या। जस्तै यो यहाँ एउटा सपोर्ट एरियामा छ नि त, लोएस्ट बेसमा छ यो बेसदेखि मैले मार्केटलाई ताने, फिबो लिएँ। अब यसको यो, अब यसमा जेनरली के हुन्छ भने विक टु विक लिनु पर्यो कि त बडी टु बडी लिनु पर्यो क्यान्डलको। यदि विकदेखि लिनुहुन्छ भने माथि पनि विकसम्मै लिनु है त। यसरी। अब तपाईँहरू हेर्नु त मार्केट हाम्रो कहाँसम्म आउला त यो हिसाबले? सातो गयो गएन? गोल्डन जोन यहाँ छ, यहाँबाट फर्के लागि नर्मली नेप्सेमा हिँड्ने स्टकहरू यहाँबाट फर्के लागि, स्टकहरू यहाँबाट फर्के लागि।
भनेपछि सर 27तिर आउने रहेछ त नि। 27 60।
एकछिन एकछिन एकछिन, cool down cool down cool down cool down. मैले स्टकहरू भने यो त इन्डेक्स हो, मैले अघिदेखि इन्डेक्स भनेको छुइनँ कतै पनि, मैले स्टकहरू भनिरहेको थिएँ, सेयरहरू भनिरहेको छु। यो इन्डेक्स हो, त्यही भएर यसमा के अरे इन्डेक्स भनेको त टोटल एज अ होल मार्केटकोलाई लिएर समराइज गरेर भने हो नि त। सो यसलाई गोल्डन रुलसम्म मात्रै राख्नु, त्योभन्दा तल नराख्नु।
अच्छा।
यहाँ गोल्डन जोनसम्म 0.5 देखि 0.618।
यहाँसम्म चाहिँ नजाने, योभन्दा तल झऱ्यो भने मार्केट चाहिँ अलिकता डेन्जरै झर्छ। स्टकहरूमा चाहिँ यो हेर्ने, हामी यो त किन्दैनौँ नि त, यो त किन्ने होइन, हामी त स्टक किन्छौँ।
किन्दैन।
त्यही भएर स्टकलाई मैले प्रिसाइज गरेर स्टकको बारेमा भनेको थिएँ। सो यो चाहिँ हामीले इन्डेक्स हेर्ने भनेको गोल्डन जोनमै हो। अब समस्या के छ भने नि, अब यो क्यान्डल हुँदैखेरि मलाई डर भइसकेको थियो, ठुलो बनेछ। मलाई के लागेको थियो भने यो लोएस्ट पोइन्टलाई एकचोटि सस्टेन गर्छ कि भनेको हिजो नै सस्टेन गरिसकेको छ। एकचोटि तल झरेपछि गएको गए गरो। अब मान्नु नमान्नु यो त यहाँसम्म आउँछ आउँछ, के गर्ने अब? चाहे एकचोटि टुप्पो छुन आओस् या केही छुन आओस्, कि त यहाँनिर भोल्युम लागेर यसरी ठडिनु पर्यो, फुल्लै भोल्युम, आजसम्म नलागेको भोल्युम भोलि लाग्नु पर्यो। यो 26 थियो क्यार, यहाँनिर हुँदाखेरि 26 थियो, 26 भन्दा बढी लाग्नु पर्यो भोलि। 0.3 देखि 0.382, 0.58, 0.5 यहाँबाट फर्किनको लागि, यो जोनबाट फर्किनको लागि। यति हुनु पर्यो। सो सातो त यसरी जान्छ। अब तपाईँहरू कुनै स्टक किन्नु भनेर सोध्नुहुन्छ, कसरी भन्नु मैले अब कि भोलि यो किन्नु भने? स्टक किन्दाखेरि नेप्सेमा के भयो त्यो डजन्ट म्याटर्स, तर हुन्छ के भन्दाखेरि सेन्टिमेन्टले चाहिँ हाबी गर्छ क्या केही न केही पर्सेन्टेजमा। नेप्से नै झरो भनिदिन्छ मान्छेले, आफ्नो स्टक किने हुन्छ अनि नेप्से झरो भनिदिन्छन्, प्यानिक हुन्छन्। अब तपाईँलाई म भनौँ, लुक एट this, मलाई केही टेन्सन थिएन क्या यो सेयरमा। मैले यो किनेको यतैतिर हो, मैले यो किनेँ, एकचोटि यहाँ बुक गरिसकेँ, फेरि यहाँबाट किनेर म माथि छु, अहिले यहाँ छु। यहाँ मैले आज अलिकति विचार पुराणले काम फोन आएर मैले ल्याङ भएर मैले छोडिदिएँ, नत्र म आजै यसलाई बुकै गरिदिन्थेँ, तर छोडिरहेको छु। सपोर्ट गरेछ भोल्युमले, त्यही भएर आनन्दले जान खोजेको हो मैले, त्यति मात्रै हो। सो नेप्से, सो मैले भन्न के खोजेको थिएँ भन्दाखेरि इन्टायर नेप्से जाने बित्तिकै यत्रो झर्दाखेरि चाहिँ मेरो त मुटु हल्लिएको थियो एकचोटि, नहल्लिएको चाहिँ होइन, म झुटो बोल्दिनँ होइन। नेप्से झर्दाखेरि मेरो मुटु हल्लिएको हो, तर एउटा कुरा सेन्टिमेन्ट कतै न कतै के मनमा थियो भने अब नेप्से झर्ने बित्तिकै मेरो पनि स्टक झर्छ भन्ने चाहिँ के छ र, टिएसएचएल झरेन। सो मैले भन्न खोजेको के भयो भन्दाखेरि जरुरी छैन तपाईँले किनेको स्टक नेप्से झर्ने बित्तिकै तपाईँको स्टक पनि झर्छ, जरुरी छैन हो, तर के हो भने असर चाहिँ गर्छ। जति बढ्नु पर्ने थियो त्यति नबढेर खुम्चेर बस्थ्यो अलिकता, लस चाहिँ माइनर नहुन पनि सक्छ, प्रफिट चाहिँ हुँदैन भन्ने हो क्या। त्यस्तो बेलामा सेन्टिमेन्टै नेगेटिभ भयो भने तपाईँलाई डराइहाल्नु पर्दैन। जस्तै अरूको 20 पोइन्टले झर्छ भने तपाईँको 1-2 पोइन्टले झर्छ।
सर यहाँ चाहिँ तपाईँको कुरा याद आयो, प्रफिट होइन प्रोसेस हेरेर चाहिँ तपाईँ लिनुभयो।
प्रोसेस हो, मलाई टेन्सन, त्यही भएर म एकदम ढुक्क भएर बसेको हुन्छु क्या, हानिदिन्छु नि। र अर्को कुरा के पनि हुन्छ, तपाईँहरूलाई अब कुरा गर्दाखेरि यो आइहाल्यो, मैले के पनि हेरेको थिएँ भने अब यो चाहिँ एकदम जेनरल कुरा भने है मैले, अब हरेक ठाउँमा लागु हुँदैन तर म अब्जर्भ गर्छु त्यसरी। त्यस्तै यो बढ्नुभन्दा अगाडि छोडिदिउँ है, यो बढेको छैन मानौँ अहिले, यसो हेरेँ मैले, जेनरली यसले 3 देखि 4 चोटि सर्किट हान्छ, सर्किट नभए पनि राम्रो पर्सेन्टेज हान्छ, 1 2 3 1 2 3 यो 4सम्म हानेको छ, 1 2 3 4सम्म हानेको छ, 1 2मै झरेको छ। मैले त्यो पनि गनेको थिएँ क्या, यो चाहिँ किन यस्तो गर्दो रहेछ भनेर हेरेँ। अब यो कुन बेला हानेको थियो त, धेरै अगाडि हानेको हो यो चाहिँ, यो हानेको। सो यति नहाने पनि यो रेन्जमा यसको अब म यो चाहिँ अब जेनरल हरेक कुरालाई अब एनालाइसिस गर्ने एउटा तरिका हुन्छ होइन, वान अफ the तरिका मैले जस्ट दिमागमा राखेर मात्रै गरेको। यो हाई एउटा यो लो थियो मानौँ, यो हाई थियो, यहाँदेखि यहाँसम्म बढाएछ, एकचोटि फेरि यहाँ छोएको छ होइन, यतिसम्म आएको छ। आजको दिनमा मार्केट योभन्दा तल गइसकेको छ। यसो हेर्दाखेरि यसको लोएस्ट पोइन्ट अब यहाँ हेरौँ है त, म जेनरल कुरा भन्छु, तपाईँहरू पनि आफ्नो हेर्न सक्नुहुन्छ है यो कुरा चाहिँ। यो बिसाइड this अरू रुल है, बिसाइड this rule general टर्म्समा। अब यो झर्दा झर्दा यहाँसम्म आउँदाखेरि पनि मैले एकचोटि किन्ने भन्ने विचार चाहिँ गरेँ हो। यहाँनिर यो आउँदाखेरि यो लाइनमा, अब यो लोएस्ट पोइन्ट आउँदाखेरि यो जुन 8/2025मा थियो, यो लोएस्ट पोइन्ट भनेको अगस्त 6, 2024, यानि कि अलमोस्ट एक वर्षको लोएस्ट पोइन्टमा आइसकेको थियो क्या। मलाई किन्न यहीँ मन लागेको थियो यिनीहरू। अनि फेरि भने कमसेकम अलिकता भोल्युम लागोस्, चलखेल त होस् यार, यो त केही नै भएन, सुक्खै राम भयो भनेर मैले छोडिदिएको मात्रै हो। अनि यहाँदेखि हेरो, यो एक दिन बढो, मैले मतलब गरिनँ। अब यहाँ हेर्नुपर्ने कुराहरू म भनिदिँदैछु है तपाईँहरूलाई जेनरल कन्सेप्टमा। अब यहाँ हेर्नु, बडा कमेडी कुरा छ। अब तपाईँहरूले कसरी यसलाई तपाईँहरू एनालाइसिस गर्नुहुन्छ I don't know, but म के हेर्छु भने यो क्यान्डल हेर्दै हुन्छ, यो क्यान्डलमा हेर्नु त टोटल भोल्युम कहाँ हेर्नुहुन्छ त, यहाँ हेर्नुहुन्छ, यहाँ हेर्नु है त। मैले कर्सर यो क्यान्डलमाथि लगेँ, भोल्युम कति छ, 2072वटा कारोबार भएको छ टोटल है। यसको इन्क्रिजिङ पर्सेन्टेज हेरे आउँछ तपाईँले, पर्सेन्टेज यहाँ हेर्नु, यो 2000 किता मात्रै कारोबार हुँदाखेरि लगभग 3.5-4% हाराहारी बढ्छ भने 2000 कितामा हो। यो अल्ट्रा लो हो, यो मान्न सकिन्छ। यो हेर्नु त, हामी लकिङ पिरियडवाला जुन टोटल र के अरे ट्रेडेबल सेयर जुन हेर्दै थियौँ, सुरु फर्स्ट डे हेरेको थियौँ हामीले, त्यही नै कुरा यहाँ पनि आउँछ हो। 4 मिलियन लगभग एराउन्ड 5 मिलियनको टोटल सेयर हो यसको। लकिङ पिरियड खुल्न 2026मा हो, मैले हेरिसकेको थिएँ होइन। ट्रेडेबल सेयर चाहिँ कति छ त, 7,23,000 मात्रै किता चाहिँ मार्केटमा छ। सो 1 मिलियनभन्दा तलको लागि हामी के भन्छौँ त, अल्ट्रा लो भन्छौँ होइन। सो अब यहाँ तपाईँहरू हेर्नु, अल्ट्रा लो त हो, अल्ट्रा लो हो हुँदै अब यो कुरालाई जाँच्नको लागि चाहिँ के पनि गर्न सकिन्छ नि, यतातिर हेर्ने क्या। योमा हेर्दाखेरिको चाहिँ 10% हान्दाखेरि 23,000 किता छ होइन। जेनरल ट्रेन्ड हेरौँ न, यहाँनिर अब हेर्दाखेरि 12,000 किता आउँदाखेरि 4,000, 4% लगभग 4.73% यहाँ हेर्नु है, यहाँनिर जहिले पनि यो पर्सेन्ट कति पर्सेन्टले बढ्यो भने यहाँ भोल्युम चाहिँ यहाँ है, जहिले पनि म कुनै पनि क्यान्डलमा लगेपछि त्यहाँ हेर्नु होला। सो यहाँ हेर्नु त, यो 12,000 किता कारोबार हुँदाखेरि लगभग एराउन्ड 4.7%ले बढ्ने। अनि यो चाहिँ यहाँ के नाटक गरेको, यहाँ चाहिँ यो चाहिँ गेम खेल्न खोजेको हामीसँग, यति त बुझ्नु पर्यो नि हामीले पनि, कि मैले गलत भने तपाईँहरूलाई एउटा लजिक मैले प्रेजेन्ट गर्न खोजेको तपाईँहरूलाई। अब यसो रुल्स त छैन, तर जस्ट एउटा लजिक मैले हरेकचोटि म तपाईँहरूलाई भन्छु नि, कुनै पनि कुरा किन्दै हुनुहुन्थ्यो भने तपाईँ किन किन्दै हुन्थ्यो, के लजिक थियो बिहाइन्ड, त्यो जरुरी छ क्या, त्यत्तिकै नकिन्नु। सो मैले यसो हेरेँ, यसले बढेको देखेँ खुसी त भएँ, तर भोल्युम र पर्सेन्टेज बढेको देख्छु म्याच भइरहेछ नि क्या, मतलब अलिक खटपट खटपट जस्तो लाग्यो क्या, मजा आएन, म चुपचाप बसेँ। अनि मैले तर एउटा कुरा चाहिँ के गरेँ भने ठिक छ, यसरी बढाउनुको अर्थ दुईटा हुन्छ। यसरी भनेको मान्छेलाई देखाउन खोजेको कि म बढ्दैछु, यसमा इन्भेस्ट गर तिमीहरू लाग भनेर फसाउन खोजे हो। यदि फसाउन खोजेको हो भने यसको बिहाइन्ड कुरा के हो भन्दाखेरि एटलिस्ट कोही एउटा प्लेयर छ जो यसमा चलखेल गर्न रेडी भइसकेको छ भन्ने कुरा त बुझ्यो नि त हामीले। यो क्यान्डललाई यत्रो 4% बढाएर 2%, 2000 मात्रै किता किनेर 4% बढाउन खोज्दैछ, एटलिस्ट कोही त छ। नर्मल तपाईँ हामीले यस्तो किन गर्छौँ र, हामीले त पैसै पुग्दैन, हामी त गर्दैनौँ यस्तो। सो कोही त प्लेयर होला जसले अब चलफेल गर्यो है, यो चाहिँ म एकदम ह्याप्पी भएँ त्यहाँपछि रियल्ली भनेको। Then मेरो काम के भयो त, वेट गर्न सुरु भयो। अब यो क्यान्डललाई म अनि वाच लिस्टमा राख्छु क्या, त्यत्तिकै राखेको हुँदिनँ। तपाईँहरूले कुनै सेयर मलाई भन्नुहुन्छ यो हेरिदिनु भने म त्यत्तिकै भन्न गाह्रो हुन्छ क्या। म तपाईँलाई अनेस्टली भन्नु, तपाईँहरू भन्नुहुन्छ सबै कुरा लगाउनु अनि हेर्नु हुँदैन क्या, त्यस्तो ब्याकग्राउन्ड पुरै ट्र्याक गरेको हुनुपर्छ अनि मजा आउँछ। सो मैले एकदम यहाँनिर के सोचेँ, मैले सिधा सिधी के सोचेँ, अब यो भन्दा माथि जुन दिन क्यान्डल क्लोज हुन्छ I will buy. Simple logic थियो। यो क्यान्डल माथि गयो, बाई भयो। मैले यसको लास्टमा यो डेको क्यान्डल हो, मैले आवरलीमा हेर्न थालिसकेको थिएँ।
आवरली 2 बजेसम्म यहाँनिर माथिको सस्टेन गर्यो, 1 घन्टामा जति नै गरे पनि सायद यो झर्दैन थियो जस्तो लाग्यो मलाई, सिधा सिधी कुरा छ। अनि मैले यहाँ माथि बाई गरेँ, ठ्याक्कै यहाँनिर सेल गरेँ, यो माथि यतातिर सेल गरेको हो। त्यसपछि फेरि म यहाँ छु, यो चाहिँ यहाँ यतातिर बाई गरेको, यतातिर समय हेरेर आउनु, यहाँनिर यतातिर यो यही दिन कोल्याट्रल अब 15 मिनटमा कोल्याट्रल लोड भइहाल्छ, के मतलब बुक गर्यो, हिँडो यहाँदेखि। अब मैले यहाँदेखि किन किने म त्यो पनि भन्छु तपाईँहरूलाई, अब तपाईँहरू कतिको रिलेट गर्न सक्नुहुन्छ। अब योभन्दा माथि क्यान्डल क्लोज भने मैले किनेको यतातिर बेचेको हो होइन, 1 2 3 4 आइसकेको थियो मेरोमा, मैले प्रफिट पनि हानिसकेको थिएँ, यहाँ बेचेँ, यहाँ बेचिसकेपछि कोल्याट्रल 15 मिनटमा लोड भयो। अब मलाई यहाँनिर त यहाँदेखि यहाँसम्मको त प्रफिट त छ नि त मसँग अब अहिले, सो म किन डराउँछु यहाँदेखि ट्रेड लिन, डराउँदिनँ क्या म। बढीमा गए के जान्छ त, यही अघिको प्रफिट मात्र जाने नि, अरू त के जाने होइन मेरो। सो एकचोटि अझै चान्स लिउँ, किनभने मिनिमम 3 चोटिसम्म जाने मैले देखेको थिएँ, 1 2 यो भयो होइन, 3 चोटिसम्म मैले जाने चाहिँ देखेको थिएँ। तर यहाँ अलिकति समस्या चाहिँ के भयो भने यहाँ त फस्न चाहिँ फसेकै हो म, हेर्नु यहाँदेखि यो झरो, अब यहाँदेखि यस्तो बेलामा चाहिँ म कसरी बाँचेँ त, मैले कसरी आफूलाई थेगेको छु त यो बिचमा? सिम्पल छ, ब्रोकर होल्डिङ हेरेर बसेको थियौँ, कुन ब्रोकरले यो किनेको थियो, त्यो ब्रोकरले एक दिन पनि फालेको नहोस्, यो 80 नम्बर ब्रोकरले किनेको हो, 80 र 64ले हो। आज पहिलोचोटि 64ले अलिकता फालेको छ, 80 जो सबभन्दा धेरै बाई गरेको थियो त्यो स्टिल होल्डमा छ। अब म यति मात्रै चाहन्छु कतैबाट यो यहाँसम्म पुग्दियोस् भोलि, I will sell it. So मैले यत्रो कुनै मैले देखाउन खोजेको होइन तपाईँहरूलाई, मैले यो भन्न खोजेको कि बिहाइन्ड the logic के थियो कुनै पनि चिज किन्दाखेरि, मैले त्यो लजिकमा काम गर्दै थिएँ। एकचोटि म यहाँ धर्म आएको हो, तर मैले के हो भने बढीमा लस भयो भने मेरो त अस्तिको प्रफिट लस हुन्छ जान्छ, मलाई केही असर पर्दैन। एक दोस्रो होल्डिङ हेरेर बसेको थिएँ, होल्डिङले मेरो सपोर्ट गरिरहेको थियो, त्यही भएर म चुपचाप बसेको थिएँ। फेभरेबल सिचुएसन त्यस्तो थियो। अब आजै मैले बेच्छु भनेर बसेकै हो, म अलिकता फोनमा कतातिर लाग्यो, त्यसमै यो गयो क्या, त्यही भएर फोनसँग कुरा गर्नु हुँदैन, यो 11देखि 3सम्म डुबाउँछ क्या यसले कुराकानी गऱ्यो भने। सो एनिवे, सो मैले भन्न खोजेको थिएँ, अब तपाईँको नेप्से झर्ने बित्तिकै तपाईँको किनेको स्टक पनि झर्छ भन्ने जरुरी छैन। Be stay in your process. झरो भने झरो ठिक छ यार, एक दुईचोटि झर्छ के फरक पर्छ त, तर प्रोसेस ठिक छ भने एन्ड अफ the day तपाईँ जित्नुहुन्छ। मेरो भनाइ चाहिँ त्यो थियो। त्यही भएर कुनै पनि एउटा मात्रै प्रोसेस लिएर काम गर्दाखेरि नि मोर देन ओके हो क्या त। तपाईँले फिबो मात्रै हेर्छु, फिबो र क्यान्डल हेर्छु भन्दा नि you will win. मैले त्यत्तिकै जिस्केर भनेको होइन है, फेरि यो एकदम I mean it यो कुरामा चाहिँ। सो एनिवे, अब नेप्से भोलि के गर्छ, सिधा सिधी यो आजको मात्रै क्यान्डल हेऱ्यो भने भोलि त यो तल जान्छ जान्छ, चाहे यो यसरी जाओस्, यसरी बनाएर होइन, यसरी क्यान्डल बनाएर तपाईँलाई माथि यसरी आओस्, चाहे जेसुकै गरोस् यसले, तर यो एकचोटि तल त आउनै पर्छ यसले, चाहे यो खुलोस् नै तल, यहाँनिर ओपनै यहाँ भइदियोस् र माथि गइदियोस्, जेसुकै हुन्छ, तर यो एकचोटि यो तल त छिर्छ छिर्छ यो, त्यति कुरा चाहिँ। त्यसैमाथि पनि नेगेटिभ सेन्टिमेन्ट यस्तो बढेको छ, अब यो त झर्छ हुन हो, यो गोल्डन जोनमा गएर अलिकता तलमाथि गर्छ कि सायद मेबी। सो let's way, अब त्यो चाहिँ मार्केटको एक्सन हेर्दै हामीले प्रिडिक्सन गर्नुपर्छ। सो मैले भन्न खोजेको अब हेरौँ त, हामीले तान्ने भनेको मैले के भनेको थिएँ, लेफ्ट टु राइट तान्ने, कतै पनि जाँदाखेरि left to right, left to right. मैले योभन्दा अलिकता पर ताने, यो यहीँनिर हाइएस्ट पोइन्टमा मैले ताने, यसो राख्दा पनि भयो। अब यसो राख्दा के हुन्छ भने अब अलिक क्लियरिटी आएन, अलिकता पर तानिदियो भने मजाले देखियो नि त, त्यही भएर मात्रै मैले तानेको। यो हाइएस्ट पोइन्टदेखि यो लोएस्ट पोइन्टमा सिधा सपाट तान्नु नडराइकन। अब यसमा मात्रै यो लागु हुने कि अरूमा पनि हुने? जाउँ अब हामी पर।
अघि मैले एउटा शब्द भनेको थिएँ, भोल्युम लागेको बेलामा चाहिँ के गर्ने? यो हाइएस्ट पोइन्टलाई लिएँ, यसरी तानिदिएँ है त। High volume high volatility, game will reverse from 0.3 0.82 देखि 0.5 देखिसम्म गेम रिभर्स। हाई भोलाटिलिटी यो नर्मल केसभन्दा बाहिरको केस हो। तपाईँहरूले अलिकति एनालाइसिस गर्नु, यसको भोल्युम हेर्नु त, यो नर्मल फेजमा छैन, यो त्योभन्दा बाहिर गइसकेको फेज हो। त्यही भएर यो 0.382 देखि 0.5 देखि माथि सरेको नर्मल केसेसहरू भन्दैछु है मैले ठुलो कुरा केही पनि गरेको छैन। अर्कोमा जाउँ कतैतिर। मैले फेरि पुरानो डाटालाई पनि देखाइरहेको छु, तपाईँको आजै भोलि जे भइरहेको छ त्यसैलाई भनिरहेको छु है। पुरानो डाटा पनि हेर्न सकिन्छ, त्यस्तो चाहिँ होइन। यो चाहिँ नहेरौँ, यो मलाई सेयर हेरेर पनि दिमाग खराब हुन्छ, यस्तो मान्छेले बेकुफ बनायो यो सेयरले यार। एनिवे यसलाई हेरौँ है त, एउटा नर्मल यहाँदेखि लिउँ र यहाँसम्म तानौँ है त। नर्मल एउटा हाई र लोलाई लिएँ, स्विङ हाई लो भन्छ एक्चुअलमा, यो तल यसो झर्नुलाई स्विङ भन्छ क्या। यो लोएस्ट पोइन्टदेखि मैले सर्लक्क यो हाइएस्ट पोइन्टलाई तानेँ र यसरी तानेँ। भन्नु त, भन्नु त, भन्नु त।
सर किन पुरै हरियो हरियो मात्रै क्यान्डल बनिरहेको छ?
यो एकदम ठुलो गेम खेलेको छ, हेर्दै थाहा हुन्छ, त्यही भएर भनेको हो। लास्टै हो क्या यो हरियो बन्नु, यो जस्तो गेम खेलेको सेयर कुनै पनि छैन।
रातो त छँदै छैन।
यो हरियो मात्रै देखाएको छ, देखाएको हो यो। लास्ट डेको ओपनिङ प्राइस भन्दा तलबाट ओपन भइदियो भने त हरियै बन्छ नि जहिले पनि क्यान्डल ओपनिङ लास्ट यो एकदम ट्रिक खेलेको हो यो।
त्यो त हो के सर, तर
तपाईँलाई हेर्दाखेरि के हुन्छ त, बा हरियो हरियो कति बढ्या हो यो, दिमागसँग प्ले गरेको हो क्या यो,
हो त्यही भन्न खोजेको सर।
माइन्डसँग खेलेको हो यो। यहाँ हेर्नु त यसको भोल्युम हेर्नु यहाँनिर, र यो जहिले पनि यहाँबाट फर्किन्छ। यहाँ पनि भोल्युम लागिरहेको बेलामा कहिले पनि योभन्दा तल जाँदैन क्या, हतपति जाँदैन, कहिले पनि भन्न त अलिक ठिक हुँदैन, हतपति जाँदैन। 0.38 देखि 0.5 गोल्डन जोन धरी पुग्न दिइरहेको छैन क्या झारेर। यहाँ झऱ्यो भने मान्छेको सेन्टिमेन्ट बिग्रिन्छ, किनभने उसलाई पनि थाहा छ ठुलो प्लेयरलाई कि गोल्डन जोन भन्ने कुरा यिनीहरूलाई थाहा छ। 0.5 देखि 0.618 गोल्डन जोन हो, यहाँ नपुरा सेन्टिमेन्ट यहाँ गएर बिग्रियो भने तल अझै झर्छ भनेर अब उसलाई पनि घाटा लाग्छ, धेरै तल जाँदैन, दिँदैन क्या, सेन्टिमेन्ट बिग्रिन्छ भनेर उसैलाई घाटा लाग्छ, यहाँसम्म लाँदैन क्या, उसले एउटा रेन्ज फिक्स गरेर आएको हुन्छ, त्यसरी हो। एमबिजेसी अब हेर्नु यो सेयर हेर्नु मजाको त छ। यहाँदेखि जाउँ ल, यहीँदेखि जाउँ हामी परदेखि। अब नर्मली यो सेयर यसो हेर्दाखेरि हामीले हेरेरै बुझ्नु पर्यो होइन। नर्मली हामीले के बुझौँ भने यो सेयर बढेको यो पोइन्टदेखि हो, अन एन एभरेज यो लाइनलाई बेस मान्नु एउटा, यो हाइएस्ट पोइन्टलाई लिनु र अलिकता पर तानिदिनु मानौँ। अब यो कुराले एकदम बुझ्नुपर्ने हुन्छ। मानौँ हामीले भनेको थियो नर्मली नेपालमा यस्तो हुन्छ है भनेको थिएँ मैले, यहाँ किन्नुभयो, यहाँ झर्दाखेरि एक, अब यो किन्नुभन्दा अगाडि क्यान्डल कन्फर्मेसन नगरी चाहिँ किन्नु हुँदैन, यो पनि त मैले भनेको थिएँ नि। अब यो पहिलोचोटि नै झर्दाखेरि यो यहाँनिर हेर्नु त इन्गल्फिङ भएको छ, तपाईँले यसलाई हेरेर एक ट्रेड हान्नुभयो है, यहाँ आयो, यहाँबाट खुलेर माथि गयो, तपाईँले ट्रेड लिनुभयो इन्गल्फिङ भनेर है, एक ट्रेड। दोस्रो ट्रेड यो झऱ्यो नि त यहाँबाट पनि, दोस्रो ट्रेड यहाँ लिन्छु भनेर बस्नुभयो, फाइन। अब यहाँ क्यान्डल हेर्नुहुन्छ तपाईँ, क्यान्डल तपाईँले सोचेको छ या छैन? जस्तै मानौँ हामीले फिक्स गरेको थियौँ bullish engulfing, hammer, piercing candle, तिनवटा कुनै छ? पियर्सिङ क्यान्डल जस्तो चाहिँ यो देखिन्छ होइन, यो ल एक ट्रेड हामीले यहाँ हान्यौँ। सो एक ट्रेड यहाँ हान्यौँ, एक ट्रेड यहाँ हान्यौँ।
सो अन एन एभरेज हाम्रो के भयो त, यो बिचमा डब्लुएसिसी गएर बस्यो। एभरेज हाम्रो दुईचोटिको ट्रेडको एभरेज प्राइस हामीहरूको यहाँ बस्यो। अब यहाँ हेर्नु, एकचोटि बढो, अब यहीँनिर क्लोज गर्न सकिन्थ्यो होला, तर छोडिदिनुहोस्, क्लोज गर्नु भएन होला, तपाईँले मान्न सकिन्छ अझै बढ्छ भन्ने हिसाबले। तल झरो, तल झरिसकेपछि हामीले अब विचार गर्नुपर्ने कुरा के हो भने योभन्दा तल क्यान्डल क्लोजहरू भइरहेछ कि छैन। तपाईँ हेर्नु, एउटा पनि क्यान्डल योभन्दा तल क्लोज भएको छैन अहिलेसम्म, यहाँसम्म। यो पछाडिको मैले हेरेको छुइनँ है के के भएको छ भनेर, मैले पनि हेरेको सबै छोपेको छ। So let it be. So यहाँदेखि तल क्यान्डल क्लोज एउटा यो भएको छ, एउटा पनि भन्न मिल्दैन थियो, एउटा भएको छ यहाँ। अब हाम्रो रुल्सले के भन्छ त, यहाँदेखि यहाँसम्म र माथि हामी, सरी, म ठ्याक्कै रुल्समा बस्न खोजिरहेको छु है। समवेयर एराउन्ड मिडमा हामी राख्थ्यौँ होला स्टप लस, अनि प्रफिट हाम्रो जेनरली राख्थ्यौँ हामी यो माथिसम्मको, हाम्रो मेरो भनाइ थियो, मैले भनेको पनि त्यही थिएँ। सो अब यहाँनिर गएर यो जो झरो, यहाँ क्यान्डल एउटा सानो डोजी बनाएको छ, डोजी बनाएको छ। मैले डोजीलाई जेनरली के भन्ने गरेको थिएँ भने यदि सपोर्ट लाइनतिर बनाएको छ भने हामीले के बुझ्नु पर्यो भने यो अप ट्रेन्ड जान्छ भन्ने कुरा, यो चाहिँ बिर्सिनुहुन्न नि तपाईँहरू, होइन? सो त्यो बनाएको छ डोजी, एकचोटि अड्किन्छु, तर क्यान्डल त योभन्दा तल गयो। अब रुल्सले भन्छ योभन्दा तल गयो भने बन्द गर्ने ट्रेड। अब तपाईँ के गर्नुहुन्छ? बन्द गर्नै पर्छ क्या, बन्द गर्नुहोस् ट्रेडलाई। किनभने
तर क्यान्डल त हरियो बनेको छ नि फेरि।
त्यो त एन्ड अफ the day भनौँ नि, तपाईँ त दिउँसो 11-12 बजीतिर हुन्थ्यो। यो यहाँदेखि खुलेर तल जाँदाखेरि के बनाएको थियो? रातो बनाएको थियो,
रातो।
अनि मुटु हल्लिन्छ नि त त्यतिखेर। सो प्रिन्सिपलले, हाम्रो थ्योरीले भन्छ बन्द गर्नुहोस् ट्रेड, बन्द गरिदिनु, केही फरक पर्दैन।
हल्लिन्छ।
र तपाईँको लसै कति भयो यहाँदेखि यहाँसम्म जाँदाखेरि। सो रुलमा बस्न चाहिँ नछोड्नु, झरै झर्छ,
झरे झर्छ बढे बढ्छ।
मतलब भएन, रुल is rule, बन्द गर्नुहोस् ट्रेडलाई। होइन तपाईँले यतिखेर तपाईँको यहाँ प्रफिट छ र यहाँ बन्द गरेको थिएन, मोर देन ओके फाइन, ठिक छ। होइन अझै प्रफिट हाम्रो टार्गेट यहाँ छ। फेरि एउटा कुरा के पनि हुन्छ भने नि, तपाईँहरूलाई म एउटा कुरामा लोजिकल कुराहरू नै भन्छु म। अब यहाँनिर मैले टार्गेट भनेको छु, फेरि तपाईँहरू जिती हाँकेर यहाँ नगएसम्म म बन्द गरिदिनु, त्यति चाहिँ नसोचिदिनु है। समय एराउन्ड एउटा हुन्छ नि, जस्तै यहाँनिर मैले 5% सम्मको लस राखेको छु भने 3 गुणा यसको प्रफिट यहाँसम्म हुन्छ होला, यहाँसम्म हुन्छ होला, त्यति मात्रै राख्ने हो क्या, त्योभन्दा बढी हामीले ठुलो प्लेयरहरूसँग जोडी खोज्नु छैन नि, हामीलाई हाम्रो प्रफिटदेखि मतलब छ। जोडी खोजेर यहीँसम्म चाहिँ बस्ने होइन टपमा। हालाकि धेरै राम्रो यो माथिसम्म गएको थियो नि त, राम्रो गएको हो, तर स्टप लस त हामीलाई यहीँ हानिदिइसक्यो। सो ट्रेड यो किन मैले भनेको भने नि, यहाँभन्दा तल ट्रेड बन्द गर्नु भन्दाखेरि जब हामीहरूको अहिले नयाँ स्टक एक्सचेन्ज आउनेवाला छ, याद गर्नु है, नयाँ स्टक एक्सचेन्ज आउनेवाला छ, त्यसमा मार्जिन ट्रेडिङ हुन्छ र सिस्टममा स्टप लस र टेक प्रफिट राख्न मिल्छ, बुझ्नुभयो नि? सिस्टममै राख्न मिल्छ। यसरी म्यानुअली हामीले गएर ल सेल गरिदिन्छु, 3 दिनपछि सेयर आउँछ अनि म सेल गरिदिन्छु भनेर सेकेन्डमा आउँछ सेयर तपाईँको खातामा, सेकेन्डमै बेच्न मिल्छ, सेकेन्डमै बाई गर्न मिल्छ, सेकेन्डमै सेल गर्न मिल्छ र स्टप लस र बाई दुइटै हामीले सेट गरेर राख्न मिल्छ। त्यतिखेर यो रुल्स त्यहाँनिर काम लाग्छ। एकचोटि जे रुल्स बसो बसो, त्यो चाहिँ कुरा याद गर्नु होला। सो म यहाँ चाहिँ तपाईँ बन्दै गर्नु क्या ट्रेड, नो म्याटर कति नै झरो होला र यहाँदेखि यहाँ 10 रुपियाँ 15 रुपियाँ घाटा कति 1500 2000 3000 4 5000 कति लाग्यो, छोडिदिनुहोस्, मतलब भएन। मैले भन्न खोजेको चाहिँ यो थियो कुरा, ठ्याक्कै यहाँ भेटो र भनिदिएको। रुल is rule क्या, बन्द चाहिँ गर्नै पर्छ। यो यस्तो छ क्या कुरा। अब म तपाईँहरूलाई अब भनौँ सजिलो कुरा धेरै गाह्रो छ क्या सर। हामी पहिले सानोमा म पनि गर्थेँ, सानोमा रुटिन हरेक दिन बनाउँथेँ क्या, यो आज यो दिन पढ्ने, यो पढ्ने, यो दिन यो पढ्ने, यो कुनै दिन पनि फलो गरिएन, मरिजाने। पढ्ने भनेको त्यही जाँचो एक दिन अगाडि रहेछ, त्यही भएर हालत त्यस्तो छ आफू। अब अहिले चाहिँ किताब पढ्न मन लाग्छ, बुद्धि बिग्रेर। त्यतिखेर पढ्नु चाहिँ बाबाआमाले भन्दाखेरि नमानेपछि यस्तै हुन्छ। एनिवे, सो त्यतिखेरको बानी अहिले पनि यहाँ घरिघरि आउँछ क्या। अनि आज अब चाहिँ रुलमा बसिन्छ, सिधा कुरा, पैसा कुरा छ, पैसा कमाउनु छ, धेरै लस पनि गर्नु छैन, कुनै ठेकान छैन नि त। यहाँबाट यहीँ यो त ल यहाँ बनो आजको दिनमा भन्यौँ हामीले गयो, त्यो दिन त्यतिखेर योभन्दा तलै गइदियो भए के गर्ने नि, अनि कति ठुलो लस हुन्थ्यो त। मैले त्यसलाई रोक्न खोजेको। सो रुलमा बस्नु फिक्स हो कुरो। र अर्को कुरा म फेरि भन्दैछु, सिर्फ फिबोनाकी र दुईवटा क्यान्डल मात्रै युज गरेर पनि तपाईँ कमाउन सक्नुहुन्छ है। सबै दुनियाँ जता नि इन्डिकेटर सिन्डिकेटर पढिराख्नु पर्दैन। तपाईँ अब यसलाई मास्टर्स कसरी गर्ने त, यसमा पनि मास्टर गर्नु पऱ्यो नि त। थ्योरी काम गर्छ गर्दैन। 300वटा स्टक छ, एक महिना टाइम लिनुहोस्, 300को 300वटा स्टकलाई मास्टर्स गर्ने तरिका हो यो। 300मा 300वटा स्टकको पछाडिसम्म जहिलेदेखि यिनीहरू सुरु भयो सट, अब यो लगाउने कुरा थाहा भइसकेपछि त यो तान्दैमा लगाउँदैमा तपाईँहरूलाई कति समय लाग्छ होला र। यहाँदेखि ल, यहाँदेखि यहाँ आने के भएको छ, यहाँ गएपछि किन्छु भन्ने फर्मुला थियो मेरो, यहाँ एकचोटि किन्ने, यहाँ एकचोटि किन्ने, गयो माथि प्रफिट, एकचोटि काम गरो। अब यहाँ लगाएँ मैले, यहाँ लगाएँ, एकभन्दा तल गयो लस, छोडिदिएँ यसलाई। चाट्ने होइन क्या धेरै दिमाग, सरलक सरलक लगाउनु न, सबैमा नै हेर्ने। यहाँनिर गयो 0.38देखि 0.5देखि माथि गएको छ, मतलब यहाँ भोल्युम स्टार्ट, यहाँ हेर्नु भोल्युम लाग्नु थाल्यो, नर्मल, यो नर्मल भोल्युमहरूभन्दा माथि लाग्दैछ। सो त्यो हेर्ने, यहाँ क्यान्डल कुन बनिरहेछ, फटाफट हेर्नु क्या, ल यो ठिकै छ भोल्युम, लगभग काम लाग्यो, सुई सुई हेर्ने, स्वाट्टै तान्ने यसरी, यो वानमा योभन्दा तल गयो लस भयो, छोडिदियो, यो सकिने भयो क्यान्डल। अब यसरी हेर्नको लागि तपाईँले यत्रो समय चाहिन्छ र यसरी सर्ट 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 हेर्नको लागि सुई सुई हेर्ने नि, के जाँदैछ। ल यहीँ पनि हेरौँ, यो बेस एउटा मानेर मैले यहाँ तानेँ भने यसो तान्दा कहाँ हुन्छ त, 7 भन्दा तल गयो, हामी ट्रेड लिँदैनौँ, छोडिदिनुहोस्। सिधा सिधी हामीले थुप्रै हेर्ने क्या, जुन पनि सेयरमा हेर्न थाल्ने फटाफट। यसलाई यो के हो मलाई थाहा छैन कुन सेयर हो, ल लिउँ, यहाँदेखि यो बेसदेखि लिउँ, यहाँदेखि हेरौँ के हुँदो रहेछ पास्ट हिस्ट्रीमा, यहाँदेखि लिउँ, यहाँ त 0.618 देखि माथि फर्कियो, ओ my God प्रफिटको लेभल यस्तो हेऱ्यो नि त टेन्सन हुन्छ होइन। अर्को यो यहाँदेखि झर्ने रहेछ, सो लाग्ने नै, एक त कुरा पहिले डाउन ट्रेन्डमा यो तानिँदै तानिँदैन, ठिक छ, अप ट्रेन्डमा मात्रै तानिन्छ। र अर्को कुरा यहाँ लगाउँ 0.618, 1000 किता किन्नुपर्ने छ भने 200 300 मात्रै किनेको छ भने एक लेभलको प्रफिट दिइहाल्यो, छोडिदिउँ यसलाई। सुई सुई टेन्सन नलिने क्या, ड्याङ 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 तान्दै जानु न, सबैले हेर्ने। आजै म अहिले भन्नुहुन्छ भने 1-1.5 घन्टा बस्नु, म सबै तानिदिन्छु सुई सुई। यहाँ मात्र, यहाँसम्म मात्र लिउँ त पहिलेलाई, यहाँ मात्र किन गयो त, भोल्युम स्ट्रङ छ, नर्मलभन्दा हाई छ, 3बाट गयो, ओके फाइन ठिक छ, सुई सुई तान्नुहोस्। यो यहाँबाट किन गयो, यो एकचोटि तानी हेरौँ, यहाँसम्म हाम्रो फर्मुलामा काम गरेर छोडिदिउँ, सरसर्ती तान्नु क्या, यो सबैमा हेर्ने त्यो क्यान्डल। अब यहाँनिर एउटा कुरा चाहिँ के हो भने जुन जुनमा तपाईँको काम लागिरहेको छैन त्यहाँ चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ हेर्न एकदम जरुरी छ है, किन काम गरिरहेको छैन त। अब मलाई चाहिँ थाहा हुन्छ यो के भन्छ यसलाई, ग्यापहरूको सिस्टम यहाँ हानिरहेछ होइन, ग्यापले हानिरहेछ, ग्यापलाई फुलफिल गर्न आइहाल्छ भन्ने कुरा मलाई थाहा छ क्या। सो एनिवे त्यो छोडिदिनु। तपाईँहरूले आजको दिनमा बुझ्नुपर्ने भनेको 0.786देखि 0.618सम्म आयो कि आएन, त्यो मेन क्वेसन हो। यहाँ आउँदाखेरि कुन क्यान्डल बनेको थियो र यहाँ आउँदा कुन क्यान्डल बनेको थियो, पहिले हेर्ने कुरा चाहिँ यो। मैले यसलाई 15 मिनटमै सकाइदिन्थेँ होला, मलाई यो 15 मिनटभन्दा धेरै लाग्दैन थियो, तर मैले यसमा टाइम दिएको हो किनभने यो एउटा यस्तो सूत्र हो जसले यसलाई मात्रै हेरेर तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। मैले अघिदेखि नै इन्डिकेटर लगाएको छु, भोल्युमको अलिकति सहायता चाहिँ लिएको छु होइन, इन्डिकेटर त हेरेको छुइनँ नि मैले, के हेरेको छु, क्यान्डल हेरेँ, ल volume on an average volume मैले हेरेको छु, भोल्युमको डिटेलिङमा पनि गएको छुइनँ क्या, अन एन एभरेज ल ठिक छ माथि गइरहेछ, यहाँ हेर्छ क्यान्डल छ, ओके हाम्रो फर्मुला यो हो, यो हो, योभन्दा बढी छ भने ट्रेड लिन्छु न त लिँदिनँ, सिम्पल फिनिस्ड। त्यही भएर मैले समय धेरै गरेको हो।
यो 1.5 घन्टा लगाएर पढाउने, अलमोस्ट 2 घन्टा 1.5 घन्टा, अलमोस्ट 1.5 घन्टा हुन लागिसक्यो। 1.5 घन्टा दिने चिज होइन क्या, 15 मिनटमा सकिन्छ यो। तर मैले तपाईँहरूलाई दिमागमा बसाउनै खोजेको हो बार बार भनेर कि यसरी किन्नु भने। सो म अब कन्क्लुड गर्छु। तपाईँहरूसँग कुनै क्वेसन छ भने भन्नु, म त्यो हेर्छु। अघि हाम्रो सरले भनेको हुन्थ्यो यो कसरी गर्ने भनेर। सो जेनरली के हुन्छ नि सर, डिफल्टमा कस्तो आउँछ भने यो फिबो भयो, मैले यसरी तानेँ, यो जेनरल डिफल्ट चाहिँ कस्तो हुन्छ भने नि यो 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 सबैमा यसरी आउँछ। जेनरल डिफल्ट यस्तो हुन्छ क्या, तपाईँहरूले तान्नुभयो भने यस्तै आउँछ। ल्यापटप अगाडि छ भने तानी हेर्नुहोस्, यस्तो आउँछ होइन। सो यस्तोलाई चाहिँ मैले के कलरफुल आउँछ, यो त मैले कलर सबै चेन्ज गरेको छु नि त, कलरफुल आउँछ।
यसरी नै छ सर, कलरफुल।
सो अब यो एरियामा कहीँ पनि तपाईँ एकचोटि क्लिक गर्नुहोस्, यस्तो सेटिङ आउँछ अगाडि है। सेटिङको तपाईँलाई यो त थाहा छँदैछ सेटिङ हो यो भनेर।
हजुर सर।
सो यसलाई क्लिक गर्नुहोस् र के गर्नु भने 0देखि 1 सम्मको बिच बाहेकका नम्बर सबैलाई हटाइदिनुहोस्, अनचेक गरिदिनुहोस्।
हजुर।
यो हेर्नु 0 भइहाल्यो, 0 पनि 0देखि 1को बिचमा यो पनि पऱ्यो, 0देखि 1को बिचमा यो पनि पऱ्यो, 0देखि 1को बिचमा यो पनि पऱ्यो, यो पनि पऱ्यो, यो पनि पऱ्यो। 1 त परेन नि, 1 भन्दा माथि पऱ्यो, यसलाई हटाइदिएँ। 3 यो पनि माथि पऱ्यो, 2 यसलाई पनि हटाइदिएँ, 4 यसलाई पनि हटाइदिएँ, अनि ओके गरिदिएँ। सो this is
sir एकचोटि सेटिङमा गरेँ म स्क्रिनसट लिन्छु।
है। ल पक्नु है त,
हुन्छ।
ल यस्तो हुन्छ होइन। अनि यसलाई यो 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 र यो अनचेक हटाउनु, बस यो स्टाइलमा जाने हो क्या, स्टाइल, कोअर्डिनेट र भिजिबिलिटी।
हजुर।
ल्यापटप अगाडि छ भने खोलेर हेरि नै हाल्नु क्या, सबैजना हेरि नै हाल्नु न, गरिहाल्नु, के छ गर्दैन, अल्छी नगर्नु, गरिहाल्नु। ओके गर्नु, यो यस्तो आयो। अब यसलाई फेरि सेटिङ गरेर म अनचेक गरिदिन्छु। यति भयो, पुग्छ हामीले। सो यसलाई रिपिट गर्नु, तपाईँले मिनिमम पनि आउट अफ होइन 300वटा स्टक गर्दाखेरि 300वटा स्टकमा कुनै पनि चुज गर्नु, त्यसमा 100वटामा फिबोनाची लगाउनु, 100वटा ठाउँमा हरेक स्टकमा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका लिनुहोस्, एउटाको मात्रै नलिनुहोस्, सबै सेक्टरका लिनुहोस्। ब्याङ्कमा, हाइड्रोमा, फाइनेन्समा, डेभलपमेन्ट ब्याङ्कमा, होटलमा, सबैमा हेर्नुहोस्। जस्तै 20-20वटा सबैको सेलेक्ट गर्नुहोस्, अनि त्यसमा हेर्नु लगाएर, अनि तपाईँको रेसियो के छ, पर्सेन्टेज तपाईँले सोचेकोमा कतिचोटि गएको छ, कतिचोटि सोचेभन्दा तल गएको छ। प्रोसेस त्यो हो, यसलाई ब्याक टेस्टिङ भन्छ क्या।
हुन्छ सर।
ब्याक टेस्टिङ एक्ज्याक्टली हामीले गर्न मिल्दैन, तर ब्याक टेस्टिङ बाहिरको सफ्टवेयरहरूमा गर्न मिल्छ। तर तपाईँले यो गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। सो एनिवे, भन्नु त,
सर अनि सर अनि सर्ट टर्म र लङ टर्ममा चाहिँ कसरी लगाउने नि?
सर्ट टर्म भन्नाले अलिक बुझिनँ मैले, ठ्याक्कै भन्नु त।
भन्नाले short term trade, long term भनेर भन्छ नि, short term trade अनि लङ टर्म ट्रेड।
ए सर्ट टर्म र ए यसो सर्ट टर्म ट्रेड र लङ टर्म ट्रेड म चाहिँ कसरी भन्छु भने, हामी पहिले सुरु यो चाहिँ फर्स्टै नै कुरा गर्नु पर्थ्यो, मैले बिर्सेँ।
हजुर।
हामी ट्रेडर हो कि इन्भेस्टर हो, पहिले आफूलाई चिनिहाल्नुपर्छ। तपाईँ के हो?
हजुर।
तपाईँसँग मानौ 10 लाख रुपियाँ छ होइन, मानौ 10 लाख रुपियाँ छ, त्यो पैसा तपाईँलाई आउने 2-3 वर्षसम्म प्रयोग नगरे पनि चल्छ, म काम चलाइहाल्छु, घर आफ्नो मेरो चल्छ मजाले भन्नुहुन्छ भने तपाईँ लङमा जानुहोस्, बेटर हुन्छ, फाइदाजनक कुरो हो होइन।
हजुर। हजुर।
त्यसले फेरि निकै नै फाइदा दिन्छ क्या। एउटा म तरिकाहरू भन्दैछु, सो त्यसरी जानु। एक होइन, मलाई त अब अलिकता प्रफिट सफिट आइरहोस् होइन, बोनस राइट सेयरदेखि मतलब छैन, मलाई अलिअलि प्रफिट आइरहोस् भनेपछि तपाईँ ट्रेडरतिर जानुहोस्, सर्ट टर्ममा जानुहोस्। अब सर्ट टर्ममा पनि कति नर्मली एउटा सेयर अन एन एभरेज बढ्नको लागि 45देखि 60 दिन, 2 महिना लाग्छ। सो तपाईँ 3 महिनाको टार्गेट राख्नुहोस्। 3 महिनाको टार्गेट राखेर तपाईँले कुनै सेयर किन्नुहुन्छ, प्रफिटमा जानुहुन्छ 3 महिनाको टार्गेटमा नर्मली, तर बेसमा किनेको, टुप्पोमा रेसिस्टेन्स एरियामा किनेको हुनु हुँदैन। बेसमा किनेको छ भने 3 महिनामा तपाईँको रोटेसनमा पर्छ पर्छ, तपाईँ माथि जानुहुन्छ जानुहुन्छ। एक त्यो एकदम नर्मल सोच, टेन्सन नलिकन, रातिको निन्द्रा प्यारो छ नि, त्यसरी खेल्ने।
त्यही त सर, अब फुल टाइम दिन सकिँदैन, त्यही भएर चाहिँ लङ टर्ममा जाने भनेर चाहिँ सोचिरहेको छु।
हो, त्यो सोच्नुपर्छ, त्यो एकदम सोच एकदम ठिक हो तपाईँको। जस्तै अब म ट्रेडर होइन, म इन्भेस्टिङ टाइपको जान्छु भने तपाईँ वर्ष त कुर्नुपर्छ है फेरि आनन्दले, किनभने त्यस्तो सेयरहरू बल्कमा उठाउने, सस्तो सस्तोवाला सेयर उठाउने, राम्रो कम्पनीको उठाउने, सस्तोमा उठाउने, एकदमै चुपचाप बस्ने, अनि आनन्दले नहेर्ने, 10 दिन 12 दिनमा एकचोटि हेरिराख्ने, हप्ता दिनमा एकचोटि हेर्न चाहिँ नहेर्नु, एक नछुटाउनु, सकभर दिनौँ नै हेर्ने होइन।
हजुर हजुर
तर फेरि के हुन्छ, दिनौँ हेरेर मान्छे दिमाग चाहिँ खराब हुन्छ फेरि।
हजुर
हप्ता हप्तामा 2-3 दिन 4 दिनको ग्यापमा हेर्ने भयो, you will earn.
हजुर सर।
त्यो चाहिँ डेफिनेटली नै अर्न हुन्छ। र एउटा ट्रेडरभन्दा इन्भेस्टरले जहिले पनि जित्छ, एउटा कुरा चाहिँ हो, एकदम फ्याक्ट हो यो कुरा चाहिँ। अनि अर्को कुरा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने, जस्तै मैले अघि तपाईँलाई एक फर इक्जाम्पल 10 लाख रुपियाँ छ भने तपाईँले त्यो पैसाको 50% सर्लक्क निकाल्नु र त्यसलाई इन्भेस्टमेन्ट गरिदिनु। अब रह्यो 5 लाख, 5 लाखलाई दुई भागमा गर्नु, 5 लाखलाई दुई भागमा गर्नु।
हजुर हजुर, 5 लाख।
अब दुई भागमा 5 लाखको एक भाग चाहिँ 2.5 लाख भयो, 2.5 लाख चाहिँ एग्रेसिभ ट्रेडमा लगाउनु, एग्रेसिभ, त्यसलाई माया मार्नु त्यो 2.5 लाखको तपाईँले। अब रह्यो 2.5 लाख, 2.5 लाख चाहिँ टोटल रिजर्भ ब्याकअप हुनुपर्छ तपाईँसँग, किनभने ट्रेड गर्दाखेरि बिचबिचमा एकदम राम्रो राम्रो अपर्च्युनिटीहरू आउँछ, त्यो अपर्च्युनिटी पक्र्नको लागि ब्याकअप पैसा हुनैपर्छ।
हजुर
यो तरिकाले पनि विन गर्न सकिन्छ आनन्दले। त्यो यो चाहिँ मलाई सबभन्दा मनपर्ने उपाय चाहिँ यही हो। 50%लाई सर्लक्क हटाइदिने, इन्भेस्टमेन्टतिर गरिदिने, 50मा 50-50, त्यसको 50को पनि 50-50 आनन्द। एउटा चाहिँ एग्रेसिभ ट्रेड हान्ने हो, एउटा चाहिँ ब्याकअप राख्ने, चुपचाप बस्ने। कोल्याटरलमा लोड हुनको लागि 2 मिनटभन्दा बढी टाइम नलागोस्, ब्याङ्कमै राखे पनि भयो, ब्याज पनि खान पाइन्छ होइन, थोरथार जे भयो जे जे जस्तो छ ब्याङ्कमा राख्ने, तुरन्तै ट्रान्सफर गरेर यदि लोड हुन्छ कोल्याटरलमा आउँछ भने, किन अपर्च्युनिटी भनेको सेकेन्डमा आउँछ, हेर्नु फटाफट आउँछ।
हजुर सर। हजुर सर।
यस्तो बेलामा तुरन्तै क्विक भएर पैसा ट्रान्सफर भइसक्नु पऱ्यो तपाईँको। त्यो सिस्टम मेकानिजम तपाईँले बनाएर राख्नु पऱ्यो, त्यति चाहिँ गर्नु पऱ्यो। त्यति गर्नुभयो भने सकिन्छ ट्रेड। हामी बिग्रिन्छौँ कहाँ भने लोभ लालचले बिग्रिन्छौँ क्या। हामीलाई चाहिएकै छ प्रफिट, त्यो पनि आजको भोलि। लु यसैले मर्नु भएन छ भने मलाई भन्नु।
सर, यही नै भएको छ मलाई, लोभले लाभ, लाभले बिलाप।
बिहान सुतेर उठ्दाखेरि जुन माइन्डसेट छ नि तपाईँहरूको, त्यही माइन्डसेटले नै काम गर्छ ट्रेडमा। एउटा कुरा चाहिँ याद गर्नु, अब भन्दाखेरि यसले फेरि आध्यात्मिक कुरा गरौँ भन्नु होला फेरि होइन, कि त बढी बोलो भन्ने सोच भन्नु होला, मनमा नै गाली पनि गर्नु होला।
होइन सर, आध्यात्मिक चाहिँ, आध्यात्मिक मलाई पनि मनपर्छ सर।
तर एउटा कुरा अनि एउटा कुरा चाहिँ म के भन्छु भने नि, तपाईँको रेगुलर ह्याबिट जे छ नि नर्मल डेजमा बिसाइड ट्रेडिङ, नर्मल तपाईँको डे रेगुलर ह्याबिट, त्यसलाई आफ्नो ट्रेडसँग दाल्नु बराबरै होला। अब ट्रेडमा तपाईँ सफल हुन्छ कि असफल तपाईँको जिम्मा, यानि कि सिमिलर ह्याबिट तपाईँको घरमा पनि त्यस्तै छ नर्मल ह्याबिट। I'm sorry ल, जज गरेँ होला मैले, तर यस्तै हो, ह्याबिट सुधार्नु। त्यही भएर र नर्मल लाइफमा जे ह्याबिट छ नि ट्रेडमा त्यही नै काम गरिदिन्छ।
हुन्छ, केही छैन।
त्यही भएर बिहान उठ्दाखेरि अलिक फ्रेस भएर उठ्नु, राम्रो सोचेर उठ्नु, ट्रेडमा पनि राम्रो हुन्छ, नत्र हाम्रो सोच डिरेक्सनले बिगारिदिन्छ। सो एनिवे, प्रवचन दिने क्लास होइन, बट स्टिल ओके, केही छ भने भन्नु होला। मलाई त्यो तपाईँहरूले स्क्रिनसटहरू राख्नु क्या, वाट्सएपमा राख्नु, म हेर्छु। एकैछिनमा इन्स्ट्यान्ट रिप्लाई नगर्नुला, तर म गर्छु मजाले। तपाईँहरूको कुनै क्वेसन चाहिँ त्यहाँ गर्नु, यहाँ फर्दर हामी डिस्कस गर्छौँ।
हुन्छ सर।
तपाईँहरू बोल्दै बोल्नु भएन भने म के गर्न सक्छु र? म के गर्न सक्दिनँ, म सिर्फ भन्न मात्रै सक्छु।